अध्यक्ष प्लस एनसीसीको कोअर्डिनेटर उत्तम कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो सन्नी सगरमाथाको अध्यक्ष हुनुहुन्छ गङ्गा केसी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्यान्सीका वरिष्ठ उपाध्यक्ष ईश्वर सिटौलाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हुनुहुन्छ हाम्रो वानाका अध्यक्ष मणि पनेरू, एनएजेसीका अध्यक्ष मणि पनेरू दाईलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ आउने गरेको आसन्न चुनावको लागि पनि उपाध्यक्षको क्यान्डिडेट हुनुहुन्छ, यसको लागि पनि शुभकामना दिन चाहन्छु। यसै गरी हाम्रो न्यान्सीकै उपाध्यक्ष मेरो प्यारी, मेरो पर्सनल मेरो प्यारी दिदी पनि हुन्छ, गार्जेन पनि हुन्छ, हेमा पनेरू दिदीलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो लक्ष्मी खरेल थापा उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ एनडब्लुबिएनको प्रतिनिधित्व भन्नु पर्यो, आज उहाँ नै हुनुहुन्छ। साथै उहाँ चाहिँ आउँदै गरेको आसन्न एनआरएन एनसिसीको चुनावको लागि महिला कोअर्डिनेटरको क्यान्डिडेट पनि हुनुहुन्छ। यसको लागि उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। यस्तै गरेर हाम्रो हुनुहुन्छ आसन ग्रहणकै क्रममा ध्रुव थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ प्रेसिडेन्ट संस्थापक अध्यक्ष अन्तर्राष्ट्रिय सम्मेलन सहित अनिसासको प्रेसिडेन्ट हुनुहुन्छ। आसन ग्रहण गर्ने क्रममा हाम्रो समाजसेवी दुर्गा दाहाल दाईलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सबै कार्यक्रमहरूमा हामीलाई हाम्रो प्रिय दाई, समाजसेवी दाई, फोटोग्राफर दाई गोविन्द जोशी दाईलाई पनि हार्दिक अनुरोध गर्दछु।
गोविन्द
दाईले मलाई त्यही भएर रियाक्ट गरेको।
दाइले भुलाउनु भयो।
साथै हाम्रो सम्पूर्ण पत्रकार मित्रहरू, जस्तो ध्रुव भाइ हुनुहुन्छ, सन्दीप बाबु जोशी, सम्पूर्ण पत्रकार मित्रहरूलाई कार्यक्रममा आएर शोभा बढाइदिनु भएको छ। उहाँहरू जहाँ पनि पुग्नु भएको छ, यसको लागि उहाँहरूलाई पनि सबै पत्रकार मित्रहरूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्न अब ठाउँ। साथै बुद्ध फाउन्डेसनको उपाध्यक्ष चिनकाजी श्रेष्ठ दाईलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो लायन्स क्लब अफ फ्रिमन्टका प्रेसिडेन्ट सन्तोष गिरीज्यूलाई पनि यथास्थिति आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। व्हाइट जोनबाट आउनुभएको छ हाम्रो राजेन्द्र जोशी बाबुलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विष्णु शाह दाई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ पनि हाम्रो एनआरएन एनसिसीको बोर्ड अफ डाइरेक्टरको क्यान्डिडेट हुनुहुन्छ, उहाँलाई पनि शुभकामना छ। त्यसै गरी सम्पूर्ण हामी सबैजनाको सानो छोटो समयमा यो सानो प्रोग्राममा पाल्नु भएर एनआरएन एनसिसी अफ क्यालिफोर्निया च्याप्टरले गरेको यो छोटो सानो एउटा सम्मानीय कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि म धेरै धेरै आभार व्यक्त गर्दै सम्पूर्णलाई हार्दिक स्वागत साथै न्यानो अभिवादन गर्दछु। अब कार्यक्रम अगाडि बढाउनको लागि एउटा छोटो मन्तव्य, दुई शब्द मन्तव्यको स्वागत गरिदिनु हुनको लागि हाम्रो
उहाँहरूको बाहिर जाँदैछ।
ए उहाँलाई पनि
उहाँलाई छिटो हामीले छोड्नुहुन्छ क्या।
के वासिङटन डिसीदेखि आएर नेपाली दूतावासका हाम्रा सेकेन्ड सेक्रेटरी चक्र दाईलाई आएर छोटो दुई शब्द मन्तव्य राखेर आफ्नो उहाँ बाहिर खटिराख्नु भएको छ, उहाँको पछाडि धेरै लाइन गर्नुभएको छ, उहाँले आज यसको लागि छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
मैले अलिकति हराएँ है मैले। यो अब के भन्छ, सानो ठाउँ, छोटो समय र छोटो एउटा चाहिँ के अरे समयमा यो कार्यक्रम गर्नुपर्ने भएको थियो। तलमाथि आदि इत्यादि पर्न गएर आजको यस कार्यक्रमको सभापति गरेको हैसियतले र म आफू एउटा चाहिँ एनआरएनएनसी युएसए क्यालिफोर्निया च्याप्टरको प्रेसिडेन्टको तर्फबाट।
म यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु र साथसाथै कार्यक्रममा अलिकति ढिलाइ हुन गएको त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु। र आज अत्यन्तै मलाई अति नै उत्साह लागेको कारणले मैले जुरुको उठेर मैले बोल्नु खोजेको कारण चाहिँ के भन्नु भने आज बिहान 10 बजीदेखि हामी यहाँ छौँ। यति उत्साहजनक रूपमा नेपालीहरूले सेवा र सुविधा पाउनु भएको भयो। हामी बिहान 10:30 बजी यहाँ आइपुग्दाखेरि करिबन तपाईँको 25-30 जना मान्छेको लाइन लागेर बसिसकेको थियो। यहाँ चाहिँ दिउँसो एउटा हामीले कुनै ठाउँमा क्याम्पिङ गर्छौँ, भोट हाल्न जाने मान्छेको क्याम्पिङ जस्तो त्यो किसिमको एउटा विशाल माहौल थियो। त्यो माहौल सिर्जना गर्नलाई हामीहरूलाई वासिङटन डिसीदेखि एउटा सल्लाह र परामर्श दिएर बानियाजी हामी डिसीमा छौँ, तपाईँहरू क्यालिफोर्नियामा हुनुहुन्छ, तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने मैले गर्न सक्ने सहयोग हामी यो एम्बेसीको आउटरिच प्रोग्राम अन्तर्गत हामी त्यहाँ आएर व्यक्तिगत, म आफू व्यक्तिगत रूपमै पनि म आएर तपाईँहरूलाई सेवा प्रदान गर्छु भनेर उहाँले हौसला दिएको कारणले गर्दाखेरि आज यो हामीले यो कार्यक्रमको पनि ऊ हुन गयो। एउटा सौभाग्यको कुरा, संयोगको कुरा, हाम्रो चाहिँ राजेन्द्र थापाज्यूलाई हामीले स्वागत र सम्मान गर्न पायौँ। त्यसै गरी हाम्रो ऋषि सरलाई स्वागत र सम्मान गर्न पायौँ। चाहिँ मेरील्यान्डदेखि आउनुभएको छ हाम्रो चाहिँ के अरे प्रेमराज महत दाजु, हाम्रो माया र ममताले उहाँलाई स्वागत गर्न पायौँ। र विशेषतः हाम्रो चक्र सुवेदीज्यूलाई चाहिँ हामीले धन्यवाद नदिइरहन सक्दैनौँ। आज कमसेकम 200 जना नेपाली सेवा र सुविधा पाउनु भएको छ। त्यस कारणले गर्दा उहाँलाई र उहाँ सम्पूर्ण हाम्रा आगन्तुक साथीहरू, उहाँ साथीहरूलाई चाहिँ म स्वागत गर्दै अब आसन ग्रहणकै क्रममा हामी सबै यहाँ मैले देखिरहेको छु, हामी सबै कुनै न कुनै रूपमा संस्थाको प्रतिनिधि छौँ, कुनै न कुनै रूपमा संस्थाको पास प्रतिनिधिहरू छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमलाई तपाईँहरूले समग्र रूपमा हाम्रो कार्यक्रम आफ्नो कार्यक्रम सम्झेर गरिदिनु होला। र अनि अब उहाँले हाम्रो चाहिँ के अरे दिशाजीले भनिसक्नुभयो, हाम्रो सुवेदीजीले आजको कार्यक्रमको अनुभव र यो कार्यक्रमको उपादेयता र यो कार्यक्रम कसरी भयो भन्ने विषयमा छोटो राखिदिनु होला।
मलाई बोल्न अलिक गाह्रो भएको छ, पटपटै सन्चो छैन हजुरहरू। मैले सधैँ आदर गरेको दाजु प्रेमराजा महतज्यू मेरो परिवारको सदस्यको रूपमा मैले सधैँ आदर गरेको। उहाँ आज बाल्टिमोरबाट कुदेर हजुरहरूको कार्यक्रममा आइपुग्नु भएको छ। म त जागिरे हुँ, म जागिरे मान्छेले तपाईँहरूको सेवा गर्नुपर्छ र मैले तपाईँहरूबाट सिक्नुपर्छ भन्ने मान्यता राखेर म यहाँसम्म आइपुगेको छु। म सबैभन्दा पहिले मेरा अग्रज दाजुहरू, दिदीहरू, मेरा बहिनीहरू र मैले गर्नुपर्ने मान्नुपर्ने सबै महानुभावहरूलाई नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट, नेपाली जनताको तर्फबाट र नेपाली मातृभूमिको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथमा म बसेको छु। म घुम्नलाई मात्रै र मेरो विशेष कामको लागि म आइपुगेको हो। मेरो विशेष काम थियो र त्यो क्रममा मलाई मेरा मित्र पूर्ण बानियाज्यूले केही समय अगाडि यहाँको बाध्यात्मक परिस्थितिको बारेमा जानकारी गराउनु भएको थियो, जुन जानकारी मैले सरुवा भएपछि काठमाडौँमै पाएको थिएँ। यहाँ परिस्थिति के छ, कस्तो छ भन्ने कुराहरू म अमेरिका आएको पहिलोचोटि होइन, म पटक पटक आएको मान्छे हुँ र अमेरिकामा बस्ने दाजुभाइहरू जति सुखमा हुनुहुन्छ त्यति नै दुःखमा पनि हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। मलाई मेरो सचिवले र मैले हिँड्ने बेलामा मेरो मन्त्रीले पनि तँ वासिङटन डिसी जाँदैछस्, वासिङटन डिसीको एम्बेसीको रेकर्ड त्यति राम्रो छैन, त्यहाँ फोन उठ्दैन, त्यहाँको काम गर्ने प्रक्रियाहरूको विषयमा कमेन्टहरू आएछ, तैँले सुधार गर्नुपर्छ र तैँले जहाँ जुन एम्बेसीमा गएको छस् त्यहाँ तैँले सुधार गरेको रेकर्ड छ हामीसँग र विश्वास गरेको छु भनेर भन्नुभएको थियो। र मलाई पटक पटक यस्ता कुराहरूले आएको थियो र काठमाडौँमा फोन जाने फोनहरू पनि मैले सुनेको छु र त्यो मेरो मन र म प्रेमराजा दाईको आशीर्वादले र मेरो परिवारको आशीर्वादले तपाईँहरूको कोल्टामा आइपुगेको छु, तपाईँहरूको घर आँगनमा आइपुगेको छु र मैले सुधार गर्ने प्रक्रियाको रूपमा आएको दिनदेखि म अहोरात्र, मेरो दाजुभाइहरूलाई थाहा छ होला, म धेरै चाहिँ समय अस्वस्थ हुँदाहुँदै पनि म रातभरि सुत्दिनँ। मेरा दाजुहरूले फोन गर्दाखेरि के गर्दैछस् भन्दाखेरि मैले राति 1:30 बजे 2 बजे नै फोन उठाएर म काठमाडौँमा फोन गर्दैछु, नेपालीहरूको पासपोर्ट रोकिएको छ, त्यहाँ किन आएन भन्ने कुराहरू मैले बुझ्ने गरेर फोन गर्दैछु भन्दाखेरि सुत न सुत भाइ सुत भन्नु। र मैले यसै क्रममा नेपालीहरूको केही समस्याहरू पासपोर्टकै विषयमा म जेनरली अहिले पासपोर्टमा कन्सन्ट्रेसन छ मेरो। अहिले पासपोर्ट इस्यु गर्ने विषयमा नेपाली राजदूतावासमा अनिवार्य उपस्थितिको अवस्था आएको छ। केही विदेशी नागरिकहरूले नेपाली पासपोर्टहरू लिएर भित्र प्रवेश गरेको सुन्नमा आयो र मैले नेपाली राजदूतावासमै एउटा दूतावासमा मैले काम गर्दा गर्दै मैले थुन्न पर्ने व्यक्ति म आइसकेपछि मेरो आएको एक महिनापछि त्यही व्यक्ति वासिङटन डिसीमा फेरि पासपोर्ट रिन्यू गर्न आउँदाखेरि एउटा व्यक्ति कुनै दूतावासमा मैले थुन्नलाई छेकेको मान्छे त्यही व्यक्ति वासिङटन डिसी भेट्दाखेरि म झसङ्ग भएको थिएँ। र मैले भेरिफाई गर्ने क्रममा यसरी मेक्सिकोतिरबाट छिर्ने मेरा अगाध प्रेम गर्नुपर्ने मेरा दाजुभाइहरू, हजुरहरूको समस्या एकातिर होला, तर मेक्सिकोबाट छिर्ने नेपाली दाजुभाइहरूको धेरै ठुलो समस्या मैले महसुस गरेको छु। र उहाँसँग कुरा गर्दाखेरि पनि उहाँहरूले केही व्यक्तिहरू इन्डियनहरू पाकिस्तानीहरू पनि हाम्रो नाममा बसेका छन् है भन्ने खालको कुराहरू गर्नुभएको थियो। र मैले जेल भिजिट गर्दाखेरि पनि केही इन्डियनहरूको बथानले नेपाली राजधानी कसैले कटेलको थरमा कटेलले लिएर आएको मैले पत्ता लगाएको थिएँ। र मैले आफ्नो ड्युटीको क्रममा साउथ अमेरिकन कन्ट्री भिजिट गर्ने क्रममा पनि त्यस्ताहरू कहाँबाट नेपाली दाजुभाइहरू हिँडेर आउँछन् र कहाँ नेपालीहरू मरेका हुन्छन् मैले खोज्दै हिँड्ने क्रममा फेला त कसैलाई पारिनँ, मेरो सौभाग्यको कुरा हो। तर मैले सुन्नमा आएको कति नेपालीहरू त्यहाँ बेपत्ता हुनुभएको छ भन्ने कुराहरू मलाई चाहिँ चासोको विषय भएको थियो। म घुमेर आएँ र त्यस पछाडि केही रेकर्डहरू मेक्सिकन सरकारबाट, कोलम्बियन सरकारबाट इन्डियनहरूको नाममा नेपालीहरू बसेका छन् भन्ने रेकर्ड आएपछि हामीहरूले पर्सनल भेरिफिकेसन गर्नुपर्ने अवस्था आयो। र त्यस क्रममा हामीहरूले पासपोर्ट हराएका दाजुभाइहरूको हकमा चाहिँ नेपाली राजदूतावासमा अनिवार्य उपस्थिति गर्नुपर्ने हामीहरूले बाध्यात्मक परिस्थिति सिर्जना भयो। र त्यो सिर्जना हुनुमा हाम्रो भलाइ पनि हुनसक्छ। नेपालीको राजधानी बोकेर कसैले दुरुपयोग गरिदिएको खण्डमा हामी यहाँ बस्ने 3.5 लाख नेपालीहरूको लागि निकै ठुलो असर पर्न सक्ने महसुस मैले गरेको छु। त्यस क्रममा नेपाली दाजुको म व्यक्तिले मेरो पासपोर्ट मेरो हातमा पर्नुपर्छ भन्ने मेरो मान्यता छ र जोसुकै एबिसिडी नेपालीले आफ्नो राजधानी आफ्नो हातमा परेको हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ, सरकारी हिसाबमा होस् अथवा व्यक्तिगत रूपमा होस्। र हामी भेरिफाई गर्छौँ एकचोटि तपाईँको घर पर्वतको कुस्माको त्यो गाविसदेखि कता पर्छ भनेर मैले सोद्धाखेरि उसले मेरो घर त गुजरात हो भन्ने अवस्था किन आयो भने मलाई गाह्रो पर्छ। त्यस कारणले पनि हामीहरूले अनिवार्य रूपमा उपस्थितिको परिस्थिति सिर्जना भएको जानकारी गराएका थियौँ। र यस क्रममा मलाई मेरा मित्र पूर्ण बानियाज्यूले कल गर्नुभयो केही महिना अगाडि र म यो सुधारको प्रक्रियामा थिएँ र मैले उहाँलाई भने म त्यहाँको समस्या म निदान गर्छु, हरेक समस्याका समाधानहरू छन्, हरेक रोगका उपचारहरू छन्, हामी केही गर्न सक्छौँ भनेर मैले एउटा कोसिसको रूपमा यदि सरकारले पठाएन भने म व्यक्तिगत रूपमा भएर आएर भए पनि म त्यहाँका नेपालीहरूको समाधान गर्ने कोसिस गर्छु, पासपोर्टको हकमा, ट्राभल डकुमेन्टको हकमा, तर मेरो हैसियतले नदिएको पावर अफ एटर्नीको हकमा चाहिँ मलाई गाह्रो पर्न सक्छ भनेर मैले उहाँलाई जानकारी गराएको थिएँ। त्यस पछाडि हालसालै महावाणिज्य दूतमा बढुवा हुनुभएका र नेपाल सरकारले नियुक्त गरिनुभएका ऋषि गुणाकर ढकालज्यूसँग मेरो रेगुलर सम्पर्कमा काम भइराखेको थियो, किनभने त्यो एउटा आङ्गिक अफिसको रूपमा पनि हामीहरूले सम्पर्क गर्नुपर्ने र विशेषतः यो वेस्ट अमेरिकाको धेरै पीडाहरू दुःखहरूको जानिबकार व्यक्तिको रूपमा उहाँले मलाई कल गरिराख्नुहुन्थ्यो र उहाँ कल गर्दा जहिले पनि 12:30 1 बजीतिर राति कल गर्नुहुन्थ्यो र म उठिराखेको हुन्थेँ, किनभने मेरो हजुरहरूले मेरो वेबसाइटमा हेर्नुभयो भने पनि इमर्जेन्सी कन्ट्याक्टमा चक्र सुवेदी लेखेको छ त्यहाँ। र कुनै नेपालीहरू दुर्घटनामा पऱ्यो भने जतिसुकै खेर पनि मेरो टेलिफोन एनी टाइम उठ्छ। र अहिले मलाई हिजो मात्रै पनि एकजना मेरो भाइ नेपाली नागरिक टेक्सासमा पानीमा डुबेर बित्नु भएको खबर मैले हिजो पाएँ र हिजो मात्रै शोभा रायमाझीको पासपोर्ट र ठुलो रकम पुलिसले फेला पारेको रेकर्ड मलाई खबर गर्यो र त्यो पैसा सम्बन्धित व्यक्तिलाई बुझाउनेसम्म हामीले व्यवस्था गऱ्यौँ र पैसा। र म यसरी हजुरहरूको अहोरात्र सेवामा खटेको छु। मलाई आशीर्वाद छ, हजुरहरूले दिनुभएको आशीर्वाद मलाई लागेको छ। सायद मलाई म चाँडै सन्चो पनि हुन्छु होला। मेरो परिवार हजुरहरूकै सेवामा छ। मेरो कान्छो भाइ नेपाली कन्सुलेट न्युयोर्कमा काम गर्छ र ऊ पनि नेपाली नागरिकहरूकै सेवामा काम गरेर बसेको छ। मेरो दाजु तपाईँहरू जस्तै, हजुर
नाम पनि भनौँ न, भाइ मात्रै भन्नुभयो, नाम भन्नुहोस् न।
धेरैलाई थाहा छ होला सायद, त्यस कारणले मैले नभनेको। म जस्तै छ र यसरी नै खटेर काम गर्छ। कृष्ण कुमार सुवेदी, उसलाई साहित्यिक नामले कृषु छेत्री भन्छन्, कृषु छेत्री भन्छन् र ऊ कुनै पनि दिन नेपाली समाजदेखि बाहिर बाँच्नै नसक्ने मान्छे छ। तपाईँहरूले वेब उसको फेसबुक फलो गरे पनि हुन्छ। हामीहरूले बन्द गर भन्दा गर्दै पनि म नेपाली दाजुभाइभन्दा टाढा बस्नै सक्दैन भन्छ। कहिले साकेलामा जान्छ, कहिले धान नाच्न जान्छ, कहिले कहाँ जान्छ, ऊ गइ नै राखेको छ। त्यस पछाडि मेरो दाजु प्रेमराजा दाईको मेरो आफ्नै साथी हो डाक्टर दुर्गा बहादुर सुवेदी, अहिले नेपाली राजदूतावास लन्डनमा राजदूत हुनुहुन्छ। म हाम्रो पारिवारिक वातावरण नै तपाईँहरूको सेवा, तपाईँहरूको आशीर्वादबाट एउटा कूटनीतिक सेवामा लागेको परिवार छ र तपाईँहरूले आज पनि तपाईँहरूले मलाई आशीर्वाद दिँदै हुनुहुन्छ र यो आशीर्वाद मैले बोकेर तपाईँहरूको पासपोर्टको फारम मात्रै होइन, तपाईँको माया बोकेर जान्छु म। र तपाईँको मायाले नेपाली नागरिकहरूको सेवामा मलाई अहोरात्र खट्न पक्कै पनि हौसला र शक्ति र ऊर्जा मिल्छ भन्ने मलाई आशा गरेको छु। र आजको सन्दर्भमा म व्यक्तिगत रूपमा क्यालिफोर्निया आउँदै थिएँ। यसलाई मैले अफिसियली बनाउन कोसिस गरिराखेको छु। म त्यस कारणले पनि यहाँ पछाडि बस्न मलाई टेक्निकली डिफिकल्टिज हुनसक्छ। मभन्दा धेरै माथि मेरो पदमा मेरो अफिसमा हुनुहुन्छ, मैले अनुमति लिनुपर्छ, मैले केही कुरा बोल्नलाई केही गर्नुपर्छ भनेर म पछाडि बस्ने, मैले आफूलाई तपाईँहरूसँग सँगै राख्ने कोसिस गरेँ। हामीले कहिलेकाहीँ पछाडि बसेर पनि हेरौँ। मैले आज पासपोर्टको फारम लिँदाखेरि मैले भनेको थिएँ, तपाईँहरूको जुत्तामा मैले खुट्टा लगाएर सुट हुन्छ कि हुँदैन भनेर मैले ट्रायल गरेको छु। त्यस कारणले गर्दा तपाईँहरूलाई परेको पिर, तपाईँहरू त्यहाँ हुनुहुन्छ, मैले त्यहाँ बसेर सोचेको छु, त्यस कारण म यहाँ आइपुगेको भनेर मैले बिहानै भनेको छु। मेरो दाजुभाइहरू, म कहिले पनि मेरो व्यक्तिगत रूपमा र अफिसियल रूपमा मेरो हैसियतले नदिएको हकमा चाहिँ म क्षमा चाहन्छु। जबसम्म सक्छु नेपाली राजधानीको हकमा मैले अमेरिकन नागरिक बाध्यतात्मक बस लिएका मेरा दाजुभाइहरूको हकमा मैले बोल्न मिल्दैन, किनभने यहाँको सुविधा, यहाँको समस्याको कारणबाट पनि कहिलेकाहीँ परिवारको कारणबाट लिनुभएको छ। तर मन, मुटु र मस्तिष्कले तपाईँहरू कहिले पनि अमेरिकन हो भन्ने मैले ठान्दै ठान्दिनँ। तपाईँहरू मेरो दाजुभाइ हो, मेरो दाजु हुनुहुन्छ, मैले आदर गर्नुपर्छ। मेरो बहिनीहरू दिदीहरू हुनुहुन्छ, मैले सधैँ आदर गर्नुपर्छ। म यहाँहरूलाई केही भन्न चाहन्न। म यस मञ्चबाट नेपाल सरकारले भर्खरै एउटा राम्रो र निकै ठुलो निर्णय गरेको छ। त्यो चाहिँ वेस्ट कोस्टमा नेपाली राजदूतावासको अर्थात् नेपाल सरकारको प्रतिनिधि अङ्गको रूपमा एउटा अफिस खडा हुनुपर्छ भन्ने निर्णय गरिसकेको अवस्था छ। त्यो जानकारी नेपाली राजदूतावासमा आइसकेको खबर मैले आज पाएको छु, किनभने मैले हिजोसम्म कुरेँ, आइपुगेको थिएन। आज हाम्रो अफिस खुलेको थियो, त्यो चिठी आइसकेको छ र त्यो निर्णय हुनुभन्दा अगाडि मैले मेरो आदरणीय ऋषि सरलाई मैले भनेको थिएँ यस्तो हुँदैछ है, किनभने मलाई क्याबिनेटभित्र म अलि भित्रसम्म पस्ने व्यक्ति हुँ, पदले जतिसुकै सानो भए पनि मलाई क्याबिनेटको साथीहरूले तेरो एम्बेसी फुट्दैछ है भनेर मलाई म्यासेज गरेको थियो, मलाई टेक्स्ट आएको थियो।
जुन कुरो परराष्ट्र मन्त्रालयलाई पनि थाहा छैन, जुन कुरो परराष्ट्र मन्त्रालयलाई थाहा छैन, मलाई टेक्स्ट आयो तेरो एम्बेसी फुट्दैछ भनेर आयो। म झसङ्ग भएँ। एम्बेसी फुट्ने भनेको झसङ्ग हुने होइन, म खुसी हुनुपर्ने, म झसङ्ग भएँ। अब दरबन्दी मिलानको लागि त्यसो गरिएको हो कि भनेर कुरा गर्दै जाँदाखेरि हो नै रहेछ र त्यो फुटेको होइन। हामीहरूले हजुरहरूको सेवामा अहोरात्र खट्न अर्को एउटा अफिस खडा गर्ने निर्णय भएको थियो र त्यो अफिस यहाँ बसिसकेपछि अबका दिनमा हजुरहरूलाई वासिङटन डिसी धेरै टाढा नहोला। अब माया बढ्दै जान्छ,
तपाईँ यतै बस्नुहोस्।
अब माया बढ्दै जान्छ। अब कसरी माया बढ्छ भने हजुरहरूले वासिङटन डिसी व्हाइट हाउस हेर्न मात्रै, घुम्न मात्रै आउने जस्तो बुझिन्छ अबको दिनमा। अहिले त सधैँ आइराख्नुहुन्छ, कहिले पावर अफ एटर्नी भन्नुहुन्छ, कहिले हजुरहरूले पासपोर्टको कुरा गर्नुहुन्छ, कहिले ट्राभल डकुमेन्टको कुरा गर्नुहुन्छ। केही साथीहरूको मैले भिसा पनि इस्यु गरेको छु यहीँको पासपोर्टहरू। अब चाहिँ पक्कै न्यानो माया बढ्नेछ, जति टाढा भयो उति बढी माया लाग्छ हजुरहरूलाई। हामी टाढा हुँदै गएका छौँ, हाम्रो बिचमा एउटा अफिस खडा हुने भयो। यो सान फ्रान्सिस्को र वासिङटन डिसीको बिचमा लस एन्जलसले एउटा अफिस पाइराखेको अवस्था छ। यसमा मैले हजुरहरूलाई व्यक्तिगत रूपमा भन्दाखेरि यो अफिस खोल्नमा हजुरहरूको ठुलो परिश्रम र हजुरहरूले आफ्नो चाहना व्यक्त गरेको र भर्खरै अवैतनिक महावाणिज्य दूतको रूपमा नियुक्त हुनुभएका ऋषि ढकालज्यू अस्ति आफै काठमाडौँ पुग्नुभयो र उहाँ काठमाडौँमा कहाँ हुनुहुन्छ र कोसँग भेटिराख्नु भएको छ मलाई प्रष्ट थाहा थियो। उहाँले भन्नुहुन्न, फेरि उहाँले मलाई भन्नुहुन्न, तर उहाँ कोसँग कुरा गर्दै हुनुहुन्थ्यो मलाई राम्रो थाहा थियो। उहाँले प्रकाश शरणज्यूसँग कुरा गर्नुभएको थियो, सचिवज्यूसँग कुरा गर्नुभएको थियो, चिफ अफ प्रोटोकलसँग पनि कुरा गर्नुभएको थियो। ए हजुर, त्यहाँ त एउटा साह्रै गाह्रो भयो। मलाई त्यहाँबाट सोध्ने मान्छेले सोध्छन्, ऋषि ढकालले यसो भन्दैछन् के हो, त्यो सत्य कुरा हो भन्ने पनि म भन्ने गर्छु। पछाडिबाट ब्याकअप मैले गर्छु कहिलेकाहीँ सोधेको खण्डमा। उहाँ लागिराख्नु भएको थियो। एनआरएनका साथीहरू प्रशस्त रूपमा लाग्नु भएको थियो, पोलिटिकल पार्टीका साथीहरू देखिएर होस् नदेखिएर होस् उहाँहरू लाग्नु भएको थियो। सबैको सपना साकार भएको छ। अब मैले जुन दिन खबर पाएँ, मैले स्टेट डिपार्टमेन्टको साउथ एसिया हेर्ने डिभिजनको, हाम्रो देश हेर्ने डिभिजनको मान्छेसँग हाम्रो यस्तै निर्णय आउँदैछ, तिमीहरूले कसै गरी अलिक चाँडो एउटा डिसिजन पठाइदियो भनेर मैले आएको छैन, तर फोनमा चाहिँ कुरा गरेँ मैले पहिले नै, किनभने उनीहरूलाई तताइराख्नु पर्यो। हाम्रो चिठी पुग्न साथ कारवाही अगाडि बढोस् भन्ने मेरो मकसद रह्यो र त्यो प्रक्रिया आजदेखि बढिसकेको छ। अफिसको रूप के हुन्छ म भन्न सक्दिनँ, कुन रूपमा आउँछ, जुन रूपमा आए पनि हजुरहरूको काम हुनुपर्छ भन्ने मेरो मान्यता हो। कुनै पनि हालतमा वासिङटन डिसीको मुख ताकेर बस्न नपरोस् हजुरहरूले। हामी यसै पनि यो विकेन्द्रीकरणको भावना लिएर बस्ने मान्छे, प्रजातान्त्रिक भावना लिएर बसेको मुलुकमा बसेको ठाउँमा हामीहरूको एउटा अफिस खडा भइदिँदाखेरि यहाँ बसेका सारा नेपालीलाई त्यसले सजिलो, सुविधा र सहज हुन्छ भने यो नै ठुलो जित भन्ने मैले महसुस गरेको छु। हामी चाँडै हजुरहरूलाई यसको विषयमा जानकारी गराउने छौँ, हामी चाँडै जानकारी गराउँछौँ। तर वासिङटन डिसीमा रहेको स्टेट डिपार्टमेन्टले हामीहरूलाई कहिले र कुन रूपमा, कुन रङमा उनीहरूले चाहिँ हामीहरूलाई स्वीकृति दिन्छ, यो हामीहरूले चाहेर खोल्ने मुलुक होइन। डेफिनेटली हामीहरूले टेक्सासमा खोल्छौँ भनौँ त्यहाँ खोल्न देला, कोलोराडोमा खोल्छौँ भन्दा खोल्न देला, त्यो हुनै सक्दैन। वासिङटन डिसीलाई हामीहरूले स्टेट डिपार्टमेन्टमा हामीहरूले अनुरोध गर्दैछौँ। त्यो अनुरोधलाई उनीहरूले चाँडो रूपमा स्वीकृति प्रदान गर्यो भने मेरा दुईजना साथीहरू सायद यो जुलाई अर्थात् अगस्तभित्र तपाईँहरूको सेवामा हाजिर हुनुहुन्छ। हामी त्यसको प्रतीक्षामा छौँ। र आज म लामो बोल्नै नहुने मान्छे थिएँ, धेरै लामो बोले जस्तो लाग्यो। म अफिसियल काममा आज मैले करिबन 117 जना नेपाली दाजुभाइहरूको, त्यसमध्ये 7वटा रेगुलर र 110वटा मेक्सिकोतिरबाट छिर्नुभएका नेपाली दाजुभाइहरूको मैले पासपोर्ट रिन्यू गर्ने र नेपाल सरकारले दिएको हामीहरूलाई 3 महिनाको अवधि मैले आज उहाँहरूलाई सामुन्ने राखेर तपाईँहरू 3 महिना कुर्न पर्दैन, 3 हप्तामा तपाईँहरूको हात हातमा पासपोर्ट पुऱ्याइदिन्छु भनेर।
मलाई थाहा छ यो पीर मैले उहाँको ठाउँमा बसेर मैले महसुस गर्न पर्यो। पहिले उहाँहरूको दुःख, उहाँहरूको पीडा मैले उहाँको ठाउँमा महसुस गरेँ भने मात्रै मलाई काम गर्ने हौसला र ऊर्जा मिल्छ। त्यसकारण म उहाँहरूसँग पछाडि बसेर पनि मैले आज हेरेको छु उहाँको आँखाको आँसु र उहाँले अहिले बगाइरहेको पसिना, किन ठुलो ऋण तिरेर आउनु भएको छ, त्यो पसिना पुछ्नु छ, उहाँको आँसु पुछ्नु छ। म त्यस कारणले म सन्चो नहुँदा नहुँदै पनि म अहिले प्रशस्त दबाई खाइरहेको छु। म हस्पिटलको टाइम छ मलाई, हामी भोलि 4 बजे कुदेर जाँदैछौँ बिहान। त्यो मेरो व्यक्तिगत काममा ऋषि ढकाल सरले कुदाइराख्नु भएको अवस्था छ। यो मेरो पर्सनल हिसाबमा कुदेर आएकोमा मैले आज तपाईँहरूको सेवा गर्ने मौका पाएको छु। तपाईँहरूले आफ्नो भाइ, आफ्नो दाई, आफ्नो परिवारको सदस्य ठानेर माया गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यो तपाईँहरूले गरेको माया मलाई आजन्म आजन्म जीवनभरसम्म काम गर्ने ऊर्जा मिल्छ भन्ने मैले आशा गरेको छु। यसो भन्दै टाढाबाट पाल्नुभएका प्रेमराजा महतज्यूलाई, मेरो आफ्नै दाजु हो, म हार्दिक आभार व्यक्त गर्दछु। मैले हिजो गाडीबाट तपाईँ कुदेर आउनु पर्यो भनेर भने, किनभने यो मेरो ऊर्जा हो, उहाँले मलाई ऊर्जा सधैँ दिनुहुन्छ, धाप मार्नुहुन्छ। मैले सधैँ आदर गरेको ऋषि ढकालज्यू, उहाँसँग मेरो साह्रै दोस्ती होइन, भाइचारा र भातृत्व विकास भएको छ। उहाँलाई नेपाल सरकारले अवैतनिक महावाणिज्य दूतमा नियुक्त गरेको सुखद समाचार हामीले प्राप्त गरेका छौँ। यो मञ्चबाट उहाँलाई नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिको तर्फबाट र नेपाली जनता र नेपाली राजदूतावासको तर्फबाट हार्दिक बधाई तथा शुभकामना। उहाँको कार्यकाल फलोस् फुलोस् र नेपाली जनता र नेपाली माटोलाई उहाँले सधैँ हित र विकासको धाराले सिञ्चन गरेको देख्न पाऊँ। म यति भन्दै तपाईँहरू दाजुभाइहरूबाट म बिदा चाहन्छु। मबाट कुनै किसिमको गल्ती भयो भने मलाई गाली गरे हुन्छ, त्यसलाई मैले ऊर्जाको रूपमा लिन्छु। तपाईँहरूले कुनै बेलामा 24 घन्टा मेरो टेलिफोन अन छ। तपाईँहरूले म 48 घन्टा खट्छु दिनमा, तपाईँहरूलाई मैले 24 घन्टा दिएको छु, तर मेरो खटाइ 48 घन्टाको खटाइ हुन्छ। एक दिनमा म 48 घन्टा खट्छु र मैले खटेको उहाँहरूले आज देखिसक्नु भएको छ। त्यसकारण मलाई हजुरहरूको माया ममता दिनुभयो भने म तपाईँहरूको सेवामा सधैँ 4 वर्ष मात्रै होइन, मेरो 4 वर्ष कार्यकाल हो, म सधैँ 40 वर्षसम्म हजुरहरूसँग समय बिताउने मैले प्रण गरेको छु।
धन्यवाद चक्र सुवेदीज्यू, आफ्नो अस्वस्थको बावजुद पनि नेपालीहरूको पीर मर्का बुझेर आज हाम्रो घर दैलोमा आएर 200 भन्दा बढी बाध्यात्मक परिस्थितिवश पासपोर्ट नभएर 200-250 जना त हामीले अघि नै कम्प्लिट गरिसक्यौँ लगभग फर्म। त्यस्तो यति धेरै बाध्यात्मक परिस्थितिमा बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको लागि आफ्नो व्यक्तिगत समय पनि उहाँले खर्च गरेर आफू अस्वस्थ हुँदाहुँदै पनि यसरी आज उहाँले सबैलाई साथ दिएर समेटेर यो पुण्य काम गर्नुभएमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि नै अलिकति आसन ग्रहणको क्रमलाई अधुरो राखेको छु, किनभने यो बाहिर फर्म भर्ने चापले गर्दाखेरि हाम्रो चक्र सरले चाहिँ छोटो समय लिइहाल्न खोज्नु भएको थियो। म अलिकति यो आसन ग्रहणको कार्यक्रमलाई सक्न चाहन्छु। आसन ग्रहणको क्रममा हुनुहुन्छ हाम्रो हरिहर दाहाल, सनी सगरमाथाको पास्ट प्रेसिडेन्ट हुनुहुन्छ हरिहर दाहाल। उहाँलाई मैले साहित्यिक रूप भनेर नि परिचय दिन चाहन्छु।
म तपाईँहरूसँग एकछिन बिदा माग्न चाहन्छु, मेरो साथीहरू उता काममा हुनुहुन्छ, म उताको काम पनि हेर्छु।
त्यसै गरी हुनुहुन्छ हाम्रो पूर्णम शाक्य दाई पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। हाम्रो प्रेम बलिया भाइ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु। साथै हाम्रो बिन्दु सापकोटा, उहाँ एनआरएन एनसिसीको सब कोअर्डिनेटर हुनुहुन्थ्यो, अहिले पनि उहाँ एनआरएन एनसिसीको आउँदै गरेको चुनावमा बोर्ड अफ डाइरेक्टरमा क्यान्डिडेट हुनुहुन्छ। रितेश कार्की हुनुहुन्छ,
रितेश, रितेश।
प्रितेश कार्की हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो छोटो कार्यक्रमलाई हामी अगाडि बढाउने क्रममा आजको सानो छोटो विचार र मन्तव्य राखिदिनुको लागि एनआरएन एनसिसी अफ युएसएका उपाध्यक्ष छोटो मन्तव्य आफ्नो राखिदिनको लागि साथै उहाँलाई धेरै धेरै शुभकामना बधाई त हामीले दिइरहेछौँ, अझै दिँदैछौँ।
इङ्ग्लिसमा भन्ने क्या उता डेनीबाट।
यहाँहरूले भनिदिनुहोस् न बढी प्लिज।
अँ त नि, त्यही त।
तपाईँ भाइले उठेर रिक्वेस्ट गर्नुहोस् न प्लिज।
अँ ल हो।
Yes.
She is inviting you to say few words.
Namaste.
नमस्ते।
I am honored and delighted to be here this evening. Please excuse me that I cannot speak to you in Nepalese. I must speak to you in English. I bring you greetings from our Lions Club International President, Chancellor Bob Corlew. He asked me very specifically to thank you, each and every one of you, for sending us the brightest and best that you have, this gentleman, to be our next district governor for 4C3. President Corlew let me know that Governor Rajan will be the first Nepalese governor outside of the country of Nepal. He especially appreciates the qualities that the Nepalese people bring to our Lion organization: your high moral character, your willingness to serve and to help others that are less fortunate than yourself. And he looks forward, he is so pleased that Rajan has been part of bringing 12 new Nepalese clubs in the United States into our organization. Again, please recognize it. And we truly are, in Lions, a family. And every member of the family has been blessed with special gifts and talents to do things that no one else can do. Rajan has really recognized this, and it's been his dream for our district and for the Lions of all of California and for the United States to empower each and every Lion member to be his or her best and to rejoice in the family that we can make everybody stronger and better. And I would be remiss if I didn't recognize that, again, it takes a family to make us whole. And the first lady of our district is going to be Vijaya. Please stand up. Please recognize her. So once again, on behalf of International President Corlew, we thank you for sending us this gentleman.
Thank you, thank you very much. छोटो मन्तव्य र विचार राख्ने क्रममा म उताबाट सुरु गर्न चाहन्छु। हाम्रो प्रकाश थापाज्यू, उहाँ नेपाल राष्ट्रबाट, नेपाल सरकारबाट पर्यटन दूतको लागि सिलिकन भ्यालीको लागि नियुक्त हुनुहुन्छ। आफ्नो छोटो विचार राखिदिनु हार्दिक अनुरोध गर्दछु।
Namaste, ladies and gentlemen and all my respected friends and families. आजका यस प्रमुख अतिथिज्यू, माननीय भारत मन्त्रीज्यू, आदरणीय प्रेम दाईज्यू र यहाँ जति पनि गेस्टको रूपमा पाल्नुभएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको यस विशेष शुभकामना तथा सम्मान साथ कार्यक्रममा मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा आजको कार्यक्रम सञ्चालितज्यूलाई धेरै धन्यवाद। र विशेष गरेर आजका सम्मानित व्यक्तिहरू राजन दाई जो चाहिँ नेपालीहरूको एउटा शान हुनुहुन्छ, उहाँको लागि एकचोटि सबैले ताली बजाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। र मेरो आदरणीय मित्र जुन ऋषि ढकालज्यूको विशेष पहलमा अहिले हाम्रो जुन कन्सुलेट अफिस सुरु हुँदैछ एलएमा, यो सम्पूर्ण नेपालीहरूको एउटा समस्या जहिले पनि डिसीमा गएर अल्झिने गरिरहेको थियो। अब त्यो सबै समस्याको समाधान हाम्रो यही सेक्टरबाट, यही क्यालिफोर्निया राज्यबाट समाधान हुन्छ। त्यो खुसी व्यक्तको लागि विशेष गरेर हामी सबैको तर्फबाट एकचोटि ताली बजाइदिनु हुनलाई अनुरोध गर्दछु। यो भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रकाश थापाज्यू। अब हाम्रो सामु हुनुहुन्छ महावाणिज्य दूत, हाम्रो बाल्टिमोरदेखि आजको विशिष्ट पाहुनाको रूपमा पाल्नु भएको छ। उहाँलाई स्वागतका साथ तालीले स्वागत गरौँ। उहाँको छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिशा बहिनी, यस कार्यक्रमको सभापतिज्यू र आजका सम्मानित व्यक्तित्व लायन्स क्लबबाट आउनुभएका विदेशी पाहुना साथी, लायन्स क्लबका गभर्नर, हुलियावाला गभर्नर राजन थापाज्यू र पूर्ण बानियाज्यू, दिलीप भट्टराईज्यू र जल्दो बल्दो सक्रिय युवा पर्यटन दूत हाम्रो प्रकाश थापा भाइ र यस यहाँ उपस्थित हुनुहुने पत्रकार
भइसक्यो।
मेरा भाइ सर्वज्ञ वाग्ले, ध्रुव थापाज्यू, सन्दीप भाइ र यहाँ मैले मान्न पर्ने व्यक्तित्वहरू चिनकाजी श्रेष्ठ दाई, दुर्गा दाहाल दाई लगायतका यहाँ व्यक्तित्वहरू जो जो हुनुहुन्छ यहाँ, अब हाम्रो गोविन्दजी, मणिजी र सम्पूर्ण यहाँहरूलाई चाहिँ म एउटा सर्वप्रथम त मलाई यो बोल्ने मौका, यो ठाउँ, यो मञ्च पाएकोमा म यहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। जसले आयोजना गर्यो, जसले यो कार्यक्रम आयोजना गर्यो, मैले यहाँ कहिलेकाहीँ के हुन्छ भने हजारौँ व्यक्तिको भिडमा एउटा दुईवटा चिजहरू काम लाग्ने हुन्छन्। ठुलो सागरमा कहिले कहिले एउटा दुईवटा मोती हुन्छ, ढुङ्गा धेरै हुन्छ भने जस्तै यो एउटा यो चाहिने कोठामा एउटा सेलेक्टेड मान्छे, राम्रा राम्रा मान्छे मैले देखेको छु। त्यसैले पनि एउटा यो भिड धेरै भएन भन्ने कुरा पनि मान्नु पर्दैन। मलाई मेरो देखाइमा त 10-20 जना मान्छे, असल मान्छे बसेको ठाउँलाई नै भिडमभाड जस्तो लाग्छ। त्यसैले म एउटा ठुलै भिडमा, अलि ठुलै ब्रेन भएको ठाउँमा मैले बोल्दैछु दुईवटा शब्द पनि, त्यसैले पनि म यसमा खुसी छु। र त्यसभन्दा पनि हिजै थाहा पाएर आज चाहिँ नि क्यालिफोर्नियामा ऋषि ढकालजीको एउटा सम्मान छ र अहिले भर्खरै मात्रै उहाँ मैले महावाणिज्य दूत भएपछि पहिलोचोटि मैले भेट्दैछु भाइलाई। मैले भाइकै रूपमा हेर्छु उहाँलाई। उहाँ वाणिज्य दूत हुनुहुन्थ्यो, अहिले महावाणिज्य दूत भएपछि पहिलो अनुहार हेर्नको लागि म पनि आतुर थिएँ, किनभने निर्णय भयो नेपालमा, तर यहाँ भाइ यहाँ हुनुहुन्थ्यो। अनि मैले पनि ल म यो यस्तो मौकामा साथीभाइलाई हेर्नुपर्छ, भेट्नुपर्छ भनेर म पनि एउटा हिजै टिकट लिएर तुरुन्तै तुरुन्तै उहाँलाई भेट्न आएँ, उहाँलाई बधाई टक्राउन आएँ र उहाँलाई बधाई ल्याउने आउने मौकामा यहाँहरूलाई भेट्ने मौका, यहाँहरूसँग प्रत्यक्ष बोल्ने मौका, अहिले यस कार्यक्रम पछाडि चाहिँ व्यक्तिगत रूपमा पनि भेट्ने बोल्ने एउटा मौका पाइयो। त्यसैले चाहिँ म चाहिँ त व्यक्तिगत रूपमा धेरै खुसी छु। र चाहिने अब नेपाल सरकारको तर्फबाट पनि, हाम्रो महावाणिज्य दूतावासको तर्फबाट मैले भाइ फेरि नवनियुक्त भाइ महावाणिज्य दूतलाई पनि म बधाई दिन चाहन्छु। र यहाँहरूले जुन कार्यक्रम राख्नुभयो यो तत्कालीन अस्ति भर्खर निर्णय भयो, एक हप्ता पनि भएको छैन निर्णय भयो। निर्णय हुन साथै चाहिँ नि यो एनआरएन च्याप्टर क्यालिफोर्नियाले एउटा स्वागत गर्नु भनेको यो आफैमा यो कसैलाई सम्मान भनेको आफ्नो सम्मान हो। कहिले कहिले मान्छेले एउटा के बुझ्नुपर्छ भने यो कोही मान्छेलाई गर्यो भने के फाइदा हुन्छ? फाइदा हुन्छ। राम्रो मान्छेले मायाले हान्यो भने माया फर्कन्छ, र प्रेमले एउटा कसैलाई सम्मान गर्यो भने आफैलाई सम्मान आउँछ, नमस्ते गर्यो भने चाहिँ नि आफैलाई नमस्ते गर्छ उसले। त्यस कारण चाहिँ यो चिजहरू छन्। त्यसैले चाहिँ नि अहिले उहाँहरूले चाहिँ नि जुन एनआरएन च्याप्टरले यो एउटा स्वागत गर्ने, एउटा मान्छेलाई सम्मान दिने एउटा प्रयास गर्यो, यो प्रयासको लागि चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। अब अर्को कुरा के भन्दा अहिले भर्खर चाहिँ नि यो किन ऋषि ढकालकै विषयमा आज म कुरा एउटा दुईवटा शब्द बोल्न चाहन्छु। उहाँ वाणिज्य दूत हुँदा पनि धेरै मान्छेहरू चाहिँ नि यहाँ क्यालिफोर्नियामा महावाणिज्य दूतको वाणिज्य दूतको कुनै खाँचै छैन। एउटा स्टेटमा चारवटा वाणिज्य दूत महावाणिज्य दूत भएको स्टेट, एउटा 50वटा स्टेटमा अमेरिकामा यो क्यालिफोर्निया राज्य। विश्वमा चाहिँ कुनै कुनै राज्यमा चाहिँ नि कुनै कुनै देशमै वाणिज्य दूत छैन। यहाँ एउटै स्टेटमा चारवटा वाणिज्य दूत छ, महावाणिज्य दूत छ। तर कसले काम गर्छ, कसरी काम गरिन्छ, कसरी नेपालीलाई सुविधा हुन्छ, कसरी नेपालीलाई सहयोग गर्छ भन्ने कुरा पनि त्यहाँ पनि एउटा हेर्ने ठाउँ राख्नुपर्छ। र गर्दा आफ्नो आफ्नो ठाउँमा काम सबैले गर्नु भएको छ, सबैले यहाँ सहयोग अमेरिकन साथीहरूले सहयोग, महावाणिज्य दूतहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूको ठाउँमा छ। तर प्रत्यक्ष मान्छेलाई बोल्न सक्ने, हिँड्न सक्ने, ए मलाई भएन यस्तो, मेरो पासपोर्ट पुगेन, मेरो पासपोर्ट कहाँ हरायो, अब म यसरी चाहिँ मेक्सिकोबाट आएको दाइ मेरो केही पनि छैन भनेर भन्न सक्ने ठाउँ नेपालीसँगै हुन्छ। त्यस कारण चाहिँ मैले पहिला पनि अर्ज गरेको थिएँ नेपाल सरकारलाई कि नेपाली तपाईँहरूले अमेरिकन मात्रै विदेशीलाई मात्रै चाहिँ चाहनुहुन्छ, अब हाम्रो पक्ष कुरा है यो सरकारले अर्कै किसिमले हेरेको हुन्छ, स्टेट डिपार्टमेन्टले अर्कै किसिमले हेरेको हुन्छ। तर मैले चाहिँ के भन्थेँ भने तपाईँहरू नेपालीलाई पनि हेर्नु, नेपालीले जति बुझ्छ कुरा अरूले बुझ्दैन। हामी अहिले कति कुराहरू एप्लाई गर्दा चाहिँ विदेशीसँग गर्नु र नेपाली लयरसँग गर्दा चाहिँ कति सजिलो हुन्छ बोल्दाखेरि चाहिँ त्यस्तै किसिमको चाहिँ नेपाली महावाणिज्य दूत, नेपाली वाणिज्य दूतबाट सजिलो हामीलाई सरल चाहिँ हुन्छै हुन्छ। अनि त्यसैले चाहिँ त्यही मध्येमा चाहिँ नि पछि ऋषिजी क्यालिफोर्नियाको सान डिएगो क्षेत्र, लस एन्जल्स क्षेत्रको चाहिने वाणिज्य दूत हुनुभयो र अहिले उहाँ महावाणिज्य हुँदा हुँदै नेपाल सरकारले लस एन्जल्समै अफिस राख्ने एउटा निर्णय गरेको छ। अब यो पनि एउटा क्यालिफोर्नियावासीको लागि, अब एलएवासीको लागि, सान फ्रान्सिस्कोवासीको लागि, सबै यहाँ बस्ने पब्लिकहरूलाई चाहिँ नेपालीहरूलाई यति सुविधाको एउटा हकमा धेरै ठुलो उपलब्धि छ। त्यो उपलब्धि दिलाउने मध्येमा एउटा मैले प्रत्यक्ष देखेको छु, यही मान्छे ऋषि ढकालजी नै हो। यो चाहिँ सबैको माग छ, सबैको माग एनआरएनदेखि लिएर चाहिँ सारा सङ्घ संस्थाले यो चाहिँ माग नगरेको हुँदैन, सबको उत्तिकै then छ, उत्तिकै महत्त्व छ। तर यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि लडेर जहाँ चढेर चाहिँ गएर चाहिँ म क्याबिनेटमा बोल्न जाने, सचिवलाई भन्न जाने मान्छे चाहिँ ऋषि ढकालजी हुनुहुन्छ। मैले अब त्यसो त आफूले त्यो एउटा अनुभव गरेको कुरा भनेको, मैले पनि आफ्नो ठाउँमा गरेकै छु, गरेर कोसिस गरेको यस साइडमा पनि, अब आफ्नो साइडमा पनि गर्दैछौँ हामीले। त्यसैले एउटा तपाईँहरूले चाहिँ एउटा राम्रो मान्छेलाई चुन्नु भएको छ, सरकारले पनि राम्रो मान्छेलाई चयन गरेको छ। त्यसैले उहाँले अरू पनि मन दिएर तन दिएर चाहिँ नेपाल नेपालीलाई सुविधा हुने, नेपाल सहयोग हुने काम गर्दै जानुहुनेछ भन्ने विश्वास पनि लिँदै म उहाँलाई एउटा मेरो तर्फबाट पनि एउटा मेरो माला चाहिँ आज महावाणिज्य दूत भएको पहिलो दिनमा मैले एउटा, म पनि महावाणिज्य दूत, म दाइ दूत हो, उहाँ भाइ दूत हो, अब उहाँको पहिलो भएको हुनाले त्यसैले भाइ दूतलाई म एउटा चाहिँ सम्मानका साथ प्रगतिको पनि कामना गर्दै र नेपाल र नेपालीप्रति एकदम एउटा सकारात्मक दृष्टिकोण राखिरहनु हुनेछ, जहिले पनि विश्वास लिएर काम गर्नुहुनेछ, पब्लिकसँग चाहिँ घुसेर काम गर्नुहुनेछ, राजनीतिभन्दा बाहिर रहेर एउटा नेपाली बनेर नेपालभन्दा बाहिर हामी नेपाली बनेर काम गर्ने एउटा चेष्टा राख्नुहुनेछ भन्ने पनि म एउटा विश्वास लिँदै यहाँहरूसँग एकैछिन भए पनि जुन बोल्न पाइयो, पछि अब कुनै दिन पनि आउँला। म सान फ्रान्सिस्को भनेपछि आउन मन लागिहाल्छ। जहिले पनि यहाँ पहिला पनि प्रोग्राममा आएँ, दुर्गा दाइले बोलाएर आएँ, कतिचोटि म यहाँ प्रोग्राममा बोलाएर पनि आएँ। तर सान फ्रान्सिस्को नामै राम्रो छ, के क्यालिफोर्नियाको नामै राम्रो छ, विश्वले मन पराएको ठाउँ हो यो, मैले किन मन नपराउने भन्यो कि हिजो राति चढिहाल्यो।
धेरै धेरै धन्यवाद प्रेमराजा महतज्यू, हाम्रो क्यालिफोर्निया च्याप्टरले गरेको अनुरोधलाई स्वीकारेर आज यहाँसम्म पालिदिनु भएकोमा धेरै आभार व्यक्त गर्दछ क्यालिफोर्निया च्याप्टरले र धेरै धेरै यहाँको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। अब सानो विचार राख्ने क्रममा भर्खरै elected Lions Club district governor हाम्रो राजेन थापाज्यूलाई आफ्नो विचार राख्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभापतिज्यू, मञ्चमा आसीन महानुभावहरू, फ्लोरमा मैले मान्नुपर्ने आदरणीय साथीहरू। First of all, I would like to recognize the presence of Susan Rotarian and Alison Take, who have been here in the team. Would you please rise? अनि सम्पूर्ण लायन्स क्लब साथीहरू जो यहाँ उत्सुकताका साथ आउनुभएको छ, यहाँहरू सबैलाई म हार्दिकताका साथ आभार प्रकट गर्न चाहन्छु र सबै साथीहरू, मित्रहरू, समुदायका हस्तीहरू, कम्युनिटी लिडर्सहरू, हामी आज यहाँसम्म आउनुमा प्रत्येकको मसिनो मेहनत परेको छ, प्रत्येकको लगानी परेको छ। हामीले लामो यात्रा पार गरेर यहाँसम्म आएका छौँ। लायन्स क्लब इन्टरनेसनलको ढोका खोल्ने काम भएको छ र हामी यहाँबाट लिडर्स प्रड्युस गर्न लागिराखेका छौँ। हामीसँग लिडरसिप इन्स्टिट्युटहरू छ। We have two institute, one in Sacramento, one in Ontario. अनि हामीसँग युएस क्यानाडा फोरम छ। हामीसँग के छ भन्ने कुरा बताउने मौका पाइराखेका थिएनौँ। We didn't have that opportunity before. Now we are communicating because we needed a tool through which we could talk. Now we are talking, we are communicating because we needed to be together. That's where we are now. अब 1 तारिकदेखि जुन 1, 2, 3, 4 will be in Pasadena, LA, where we'll be having Council of Governors meetings. Then after we'll be flying to Chicago on June 26th. We'll be received by the international headquarters staff. We will be oriented. The Lions Club International Convention is starting from June 30th. Closing ceremony is on July 4th, where we will be installed as district governors. We have so many things lined up, but one person cannot do everything. एक्लो बृहस्पति झुटो हुन्छ।
We need people. We need a group of people who can make things happen. As a district governor for C3, I'll be in charge of Alameda County and Contra Costa County. We have so many things to do, but we need people to execute. We are in the leadership hierarchy where we make decisions, but we need people to execute them, right? We have a cabinet. July 16th, we'll be having our cabinet installation in His Lordship Berkeley Marina, where we'll be having first international president from Iceland to install our cabinet. It's a big thing, it's a big deal, but we have to work from every sector. Like यहाँले जुन मसिनो मेहनत गरेर यस क्षेत्रमा रहने नेपाली दाजुभाइ दिदीबहिनीको लागि जुन सेवा पुर्याउनु भएको छ, hats off. Everybody needs to do from their side, their sector. It's needed. It's need of the hour. Again, हामी यस क्षेत्रमा एनएनसी छ, विभिन्न सङ्घ संस्थाहरू सबैले आफ्नो आफ्नो ठाउँबाट काम गर्नुभएको छ, but we need to work together. United stand, divided we fall. हामी एक भयो भने जे पनि गर्न सकिन्छ। हामीले नेतृत्वको विकास गरिराखेका छौँ। We are opening the doors of opportunities where we can develop our skills of leadership. That will lead us to a new height. We are first generation immigrants. We have so much to face difficulties, but believe in yourself. हामीले आफूमाथि विश्वास गर्नुपर्छ। हामीसँग अथाह सम्पदा छ। We can do a lot, but believe in yourself. Believe in yourself. म देखिराखेको छु मिस नेपाल क्यालिफोर्निया होस्ट हुन लागिरहेको छ। It's a big thing. It's a dream. Well begun is half done. Have a dream. Go for it. Make a plan. Go for it. Things will happen. Things will happen. People will rally behind you because you have a mission and a vision. पछि लाग्नुहुनेछ साथीहरू, एक्लो हुनुहुन्न तपाईँहरू। पछि लामबद्ध भएर तपाईँहरूको पछि लाग्नेछ, किनभने तपाईँसँग मिसन छ, भिजन छ। पर्यटन दूत प्रकाश भाइ, I've been telling him, whatever you want to do, let's do it. Make a plan, make a vision, we can do it. किनभने हामी सबै once a Nepali, always a Nepali. हामीसँग नेपालको माया छ, नेपाली माटो गनाउँछ हाम्रो शरीरमा अहिले पनि। We will do everything that we want to do for our country, for our community, and we have been doing. Let's all work together. Let's show our solidarity. We have beautiful people like Dennis Broderick. He is Area H1 leader. He takes care of Hawaii to Alaska. 11 state उहाँले हेर्नुहुन्छ लिडरसिप ग्रोथमा। We have people to work for us, to empower us, but we need to listen to them. We need to pay attention what they are saying. If we do that, we can do it. Thank you for the warm welcome and recognition. NRN USA chapter, Purnama, thank you. It means a lot. कसैलाई प्रेमपूर्वक आदरका साथ सम्मान गरिन्छ भने त्यो उसको लागि ऊर्जा हो, त्यो उसको लागि प्रोत्साहन हो। बधाई छ, बधाई छ। It means a lot to each and everybody because we are all one and we are here for a purpose. Thank you.
अब यसै गरी आफ्नो छोटो विचार राख्ने क्रममा हामीसँग समय पनि धेरै छैन, किनभने हामीले कार्यक्रम अलिक ढिलो सुरु गऱ्यौँ। हामीसँग अर्को 10 बजीदेखि अलरेडी 7 बजीसम्म एमआरपीको फर्म भर्ने अर्को कार्यक्रम थियो, त्यसले गर्दाखेरि अलिकति ढिलो भयो। अब हाम्रो छोटो विचार राख्ने र आफ्नो केही भनाइहरू राख्नको लागि एनआरएन एनसिसी अफ युएसएका भाइस प्रेसिडेन्ट दिल्ली भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोसिकाज्यू। आज यस शुभकामना तथा सम्मान कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू डायसमा विराजमान र त्योभन्दा पनि अझ महत्त्वपूर्ण अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू त यहाँबाट सुनिसक्यौँ हामीले, धेरै कुराहरू भन्नुपर्ने आवश्यक छैन। तर यो भन्दै गर्दा मैले दुई तिनवटा कुराहरू छुट्याउन मन नै छ। सबभन्दा पहिला त हामीले अब नेपालबाट हिँडिसकेपछि हामी बाई डिफल्ट एनआरएन हौँ र त्यस मानेमा पनि हामीले एउटा अमेरिकाभरि रहेका नेपालीहरूलाई सबै खाले रङ, सबै खाले कुलहरूलाई एउटै मालामा उन्ने एउटा माला भनेको एनआरएन हो भन्ने हामी अगाडि बढेका थियौँ। र विशेष गरिकन यो प्रक्रियामा नेपाली मन र नेपालीपनलाई अमेरिकी डायस्पोरामा विशेष गरिकन समाजसेवाका क्षेत्रमा एउटा इन्टिग्रेसन प्रोसेसमा महत्त्वपूर्ण योगदान दिएर नेपाली लिडरसिपलाई मेन स्ट्रिममा चाहिँ स्थापित गर्नलाई महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण लायन दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी हाम्रो राजन दाई अहिले चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नर हुन सक्नु भएको छ। यो तपाईँहरूको कारणले हुनुभएको हो, उहाँ त एउटा प्रतिनिधि मात्रै हो र यो प्रतिनिधित्व गर्दै नेपाली डायस्पोरालाई प्रतिनिधित्व गरेको अर्थमा मैले उहाँलाई विशेष गरिकन एनआरएनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो भनेको उहाँ एक्लै होइन, यस्तो उहाँको पछाडि हामी दसौँजना पछि आउने साथीहरूलाई उहाँले बाटो खोल्नु भएको साथीहरूले त्यो हिसाबले बुझ्नुपर्छ। र मलाई आशा छ थुप्रै राजन थापाहरू यहाँ जन्मिँदैछन् र उहाँहरूलाई जन्मिनुपर्छ र यो क्रममा उहाँले यस्तो नेतृत्व दिनुहुनेछ भन्ने मेरो आशा छ। र यो भन्दै गर्दा यो एनआरएनकै कुराहरू गर्दाखेरि मलाई अहिले फेरि याद आयो, जब हामी एनआरएनको निर्वाचित भएर गएका थियौँ र सबभन्दा पहिलो मिटिङमा हुनुपर्छ मलाई सायद हामीलाई सल्लाहकारज्यूहरू छान्ने क्रममा मलाई थाहा थियो यहाँ थुप्रै साथीहरू आकाङ्क्षी साथीहरू हुनुहुन्थ्यो। र यो भन्दै गर्दा हामीले एनआरएनले दुईजना हाम्रो ऋषि ढकालज्यू हुनुहुन्छ अहिले हाम्रो महावाणिज्य दूत हुनुभएको छ, उहाँलाई पनि विशेष बधाई छ। र हाम्रो चाहिँ महावाणिज्य दूत प्रेमराजा महतज्यू हुनुहुन्थ्यो। हामीले उहाँहरूलाई पनि छान्यौँ र उहाँहरू पनि यसको एनआरएनको मुभमेन्टमा हुनुपर्छ भन्ने कुराहरूमा धेरै किसिमका मत मतान्तरहरू थिए, किन हामीले राख्यौँ भन्ने कुराहरूमा लिएर यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु। एनआरएन बाई डिफल्ट हामी नेपाल सरकारको आङ्गिक एउटा सङ्गठन पनि हो, त्यस कारणले गर्दा हामी सम्पूर्ण एउटा पब्लिक प्राइभेट सेक्टरको हिसाबले हातेमालो गर्ने क्रममा उहाँहरू जस्तो साथीहरूलाई पनि छुटाउनु हुँदैन र उहाँहरू सँगसँगै हातेमालो गरेर एनआरएनले अगाडि बढेमा मात्रै हाम्रो चाहिँ ठुलो उद्देश्य पुरा गर्न सक्छौँ भन्ने मान्यताको आधारमा उहाँहरूले साथ लिएर हामी अगाडि बढेका थियौँ। आज त्यसैको फलस्वरूप हिजो हामी चुनावमा जाने क्रममा हामीले चाहिँ पश्चिमी क्षेत्रमा एउटा कन्सुलेट अफिसको स्थापना गर्नेछौँ भन्ने तपाईँहरूको जुन अगाडि हामी प्रतिबद्धता गरेका छौँ, आज 2 वर्षमा तपाईँहरूको चाहिँ प्रयासले विशेष गरिकन यो क्रेडिट तपाईँहरूलाई जान्छ। वास्तवमा यो तपाईँहरू सबैको अभिमतले, तपाईँहरूको चाहनाले, तपाईँहरूको चाहिँ आकाङ्क्षाले र तपाईँहरूको चाहिँ दबाबले चाहिँ यो कार्यक्रम गर्न सकेका हौँ। हामी त वास्तवमा एउटा चाहिँ म्यासेन्जर मात्रै हौँ, हामीले एउटा म्यासेन्जरको रूपमा म्यासेज पुऱ्याएका थियौँ। यसको क्रेडिट म तपाईँहरूलाई जान्छ र विशेष गरिकन यो क्रममा हाम्रो भर्खरै नवनियुक्त हुनुभएका महावाणिज्य दूत ऋषि ढकालज्यूलाई विशेष गरिकन धन्यवाद दिन चाहन्छु। उहाँ पनि यो क्षेत्रमा निकै काम गर्नुभएको छ, एनआरएनलाई विशेष गरिकन चाहिँ काँधमा काँध हालेर अगाडि बढ्नमा सहयोग पुर्याउनु भएको छ र आशा छ उहाँका यो पहलकदमीहरू रोकिने छैनन् र आगामी दिनमा पनि नेपाली समाजलाई, विशेष गरिकन अमेरिकी नेपाली समाजलाई र आर्थिक क्षेत्रमा नेपाली समाजलाई सक्षम र स्वावलम्बन बनाउने क्रममा अबको चाहिँ उहाँको पाइलाहरू अगाडि बढ्नेछन् र यसमा हामी अगाडि बढ्नेछौँ भन्ने मेरो विश्वास छ। त्यसै गरिकन हामीले चाहिँ अब के भन्छ सानो अनुरोधमा हाम्रो बाल्टिमोरदेखि आउनुभएका हाम्रा आदरणीय दाजु र महावाणिज्य प्रेमराजा महत दाईलाई यस नगरीमा स्वागत छ। तपाईँहरूलाई राखेर विटनेस गर्नु पर्यो। आज हामीलाई वास्तवमा एनआरएनको चाहिँ कस्तो भइरहेछ भने 2 हप्ता अगाडि झन्डै भन्नु लाग्छ मलाई, 1 महिनाभन्दा अगाडि हामी चाहिँ सियाटलमा थियौँ, उहाँ पनि एउटा कन्सुलेट अफिसको इन्स्टलेसनमा थियौँ। हाम्रो चाहिँ एनआरएनकै अभियन्ता हुनुहुन्थ्यो एसी शेर्पाज्यू। आज हामी झन्डै 1 महिनाको बिचमा हाम्रो ऋषिजीलाई फेरि हामीले यहाँ चाहिँ स्वागत र चाहिँ सम्मान गर्न पाएका छौँ। यो एनआरएनको पनि एउटा अभियानको पनि एउटा सफलताको कारक हो, सफलताको चाहिँ पूरक हो भन्ने मैले बुझेको छु र मलाई आशा छ एनआरएनमा आउने साथीहरूलाई पनि यहाँ थुप्रै यहाँ उम्मेदवारका साथीहरू हुनुहुन्छ, आकाङ्क्षी हुनुहुन्छ, मैले चाहिँ उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूलाई यो एनआरएनको अभियानमा अगाडि बढाउन चाहिँ गर्न चाहन्छु।
आरएन पारिदिनुहोस् न, के लोभ गर्नुहुन्छ?
र यो भन्दै गर्दा अबको एनआरएन अथवा अबको नेपाली डायस्पोराको अभियान भनेको अमेरिकी समाज मेन स्ट्रिममा चाहिँ हामीले चाहिँ स्थापित गर्नु हो, इन्टिग्रेसन गर्नु हो र त्यो इन्टिग्रेसन गर्नको लागि हामी आर्थिक रूपमा स्वावलम्बन हुनुपर्छ, स्वावलम्बी हुनुपर्छ र त्यो हुन सक्यो भने हामीले थुप्रै राजन थापाहरू अगाडि बढाउन सक्छौँ अथवा थुप्रै अरू चाहिँ नयाँ नेतृत्वलाई स्थापित गर्न सक्छौँ। र अबको हामी चाहिँ दायित्व भनेको मूलधारको चाहिँ समाजमा स्थापित गर्नु हो र त्यो क्रममा मलाई आशा छ अबको चाहिँ अब यो एनआरएनको अभियानले त्यस क्षेत्रमा एउटा सही नेतृत्व छानेर नेतृत्व विकास गर्नेछ र त्यसको आधारमा नेपाली समाजलाई अमेरिकी समाजको मूलधारमा अगाडि बढाउन सहयोग पुग्नेछ भन्ने म आशा लिएको छु। र यस क्रममा हाम्रो एनआरएन च्याप्टरलाई यो भन्दै गर्दाखेरि वास्तवमा अहिलेका अमेरिकाका थुप्रै लगभग 15-16 च्याप्टरमध्येको एउटा राम्रो काम गर्ने एनआरएनको च्याप्टरमध्येको क्यालिफोर्निया च्याप्टर हो। यस मानेमा मैले हाम्रो च्याप्टरका अध्यक्ष र पूर्ण बानियाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यस्ता चाहिँ नेपाली डायस्पोराका थुप्रै खाले कार्यक्रमहरूलाई चाहिँ एउटा अभियानको रूपमा काम गर्नुभएको छ। उहाँहरू जस्ता साथीहरूलाई हामीले चाहिँ के अरे यस्तो खालको कार्यक्रम गर्नुमा उहाँहरूको पनि विशेष योगदान छ। यो योगदानलाई पनि मैले आजको यस परिवेशमा तपाईँहरूको सामु चाहिँ हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भन्दै गर्दा आज यो छोटो समयमा तपाईँहरू जस्तो यो समाजलाई अगाडि बढाउनलाई तपाईँहरूको जुन यो अमूल्य प्रयास छ, यो प्रयासलाई अझ अगाडि बढाउन हाम्रो सबैको सामूहिक दायित्व रहोस्।
यो भन्दै आजको यस कार्यक्रममा आइदिने र यो सहयोग गरिदिने सम्पूर्ण चाहिँ स्वयंसेवी साथीहरू र यो थुप्रै सेवाग्राहीहरूलाई अझ आउने आगामी दिनहरूमा पनि सहयोग पुर्याउने, विशेष गरिकन हाम्रो चक्र सुवेदी दाई हुनुहुँदो रहेछ, तपाईँलाई विशेष स्वागत छ यो सहरमा। र किशोरजीसँग र मेरो रामजीसँग त मेरो धेरैदेखि पहिलादेखि तपाईँसँग मेरो सम्बन्ध रहन्छ र खुसी लाग्यो आउनु भएको छ, यहाँहरूलाई यहाँ स्वागत छ। र आगामी दिनमा हामीले के कसरी अगाडि बढ्नुपर्छ यहाँहरूको सहयोग सल्लाह चाहिन्छ। र मैले तपाईँलाई एउटा के भन्न चाहन्छु भने मेरै घरमा मैले दुईवटा पासपोर्ट बनाउनु छ र मैले जबसम्म क्यालिफोर्नियामा चाहिँ यो इन्स्टलेसन हुँदैन तबसम्म म बनाउनु भनेर मैले बसेको छु। मेरो घरको परिवारको चाहिँ पासपोर्ट मैले क्यालिफोर्निया अफिसबाटै बनाउनु छु। म यो कुरा यहाँ दाबी गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिलीप भट्टराईज्यू। उहाँ आउँदै गरेको चुनावको आसन्न चुनावको लागि अध्यक्षको क्यान्डिडेट पनि हुनुहुन्छ। अलिकति त्यो कुरा अलिकति भन्न छुट्याएँ। यसै गरी आज हाम्रो यत्रो विशिष्ट पाहुनाहरू हुनुहुन्छ, विशेष व्यक्तिहरू हुनुहुन्छ। हाम्रो क्यालिफोर्निया च्याप्टरको निम्तालाई स्वीकारेर यहाँहरू पाल्नुभएकोमा हामी एकदमै आभारी हुँदै उहाँहरूलाई शुभकामना, उहाँहरूको कार्यकालको चाहिँ सफलताको लागि शुभकामना दिनुहुन इच्छुक हुनुहुन्छ। हाम्रो फ्लोर ओपन गरेको छु मैले, उहाँले हजुरहरूले उहाँहरूलाई शुभकामना व्यक्त गर्न सक्नुहुन्छ।
म अलिकति म हटेको छु है यसमा। अब यो समयको अभावको कारणले गर्दा 9:30 भइसक्यो होइन।
बहिनी, मलाई दुई शब्द एक्चुअली बोल्न
समयको अभावको कारणले गर्दा यहाँ सम्पूर्ण धेरै हामीहरू चाहिँ अग्रज साथीहरू हुनुहुन्छ, धेरै
एकछिन उहाँले
यता मलाई दुई शब्द एक्चुअली व्यक्त गर्नुपर्ने आवश्यकता महसुस गरेको
समाजका।
हस्,
छु।
दाइले समापनै गर्दै हुन्छ, दुई शब्द मिठो बोलेर समापन।
मलाई एनआरएनको साथीहरूप्रति मेरो हार्दिकता छ, किनभने म एनआरएनसँग अलिक बढी नै जुझारु एकता कायम गरेर हिँडेको मान्छे। तपाईँहरूले पोहोर साल सोल्टी होटल जाँदा मलाई देख्नुभयो कि देख्नु भएन मलाई थाहा भएन, तर म त्यहाँ अहोरात्र खटेको थिएँ। मेरो दाजु त्यहाँ एनआरएन डेस्कको चिफ भएर सोल्टी होटलमा मेम्बर सेक्रेटरीको रूपमा काम गर्नुभएको थियो र म सँगसँगै खटेको थिएँ। र एउटा मैले अनुभव गरेको कुरा नेपाली राजदूतावासमा आएपछि 2010 सालदेखि 2017 सालको यो आज मेको 30 तारिक भएको अवस्था छ। मैले जम्मा 500वटा मात्रै एनआरएन आइडी कार्ड लिएको अनुभव मैले फेला पारेको छु। र नेपाल सरकारले, नेपालको संविधानले र नेपालको पार्लियामेन्टले एनआरएन ऐन पास गरेको छ र नेपाल एनआरएनहरूले नेपाली सरकारले दिने, नेपाल सरकारले दिने आइडी कार्ड चाहिँ लिनुपर्छ भन्ने मान्यता राखेकोमा एनआरएन कति सदस्य हुनुहुन्छ तपाईँहरूलाई थाहा होला र मलाई पनि केही चाहिँ थाहा छ, म पनि फलोअप गर्छु। जम्मा 500 जना नेपाली दाजुभाइहरूले एनआरएन कार्ड लिएको फेला परेको छ र यो पक्कै पनि चित्त बुझ्ने कुरो डेफिनेटली मैले मान्दिनँ। कानुनी रूपमा कानुनले, नेपालको ऐनले एनआरएनको व्यवस्था गरिसकेको अवस्थामा ऐनको गरेको व्यवस्थाप्रति अनादर गरेको हो कि भन्ने हामीहरूले महसुस गरेका छौँ। र बिस्तारै हामीहरूले एउटा विदेशी नागरिक, नेपाली मूलका विदेशी नागरिक भएका मेरा दाजुभाइ दिदीबहिनीहरूले घर जग्गा पास गर्दाखेरि पावर अफ एटर्नी दिँदाखेरि अहिले हामीले एनआरएन कार्ड अनिवार्य गरेका छौँ। तपाईँहरू अमेरिकन पासपोर्ट होल्डर नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एनआरएन कार्ड नलिएसम्म हामीले पावर अफ एटर्नी दिएका छैनौँ र यो बाध्यात्मक परिस्थिति हजुरलाई आइसकेको अवस्था छ। र अर्को कुरा म तपाईँहरूलाई जानकारी अफिसियली नगराउँ र म गृह मन्त्रालयसँग क्लोजली काम गरेको छु। नेपालको संविधान 2072ले धारा भाग 3 को धारा 14 मा हजुरहरूलाई एनआरएन नागरिकता दिने प्रष्ट व्यवस्था गरेको छ। यसलाई डुअल सिटिजनसिपको रूपमा मैले भन्न मिलेको छैन र त्यसको आधार के हो भनेर मलाई गृह मन्त्रालयले हामी क्लोज कन्ट्याक्टमा काम गरिराखेका छौँ। के को आधारमा र के लिए बापत उहाँहरूलाई एनआरएन कार्ड अमेरिकन पासपोर्ट लिए बापत दिने कि एनआरएन भएको कार्ड लिए बापत नागरिकता दिने भन्ने क्वेसन उठेको अवस्था छ। र मैले प्रष्ट रूपमा गृहमन्त्री र गृह सचिवलाई र नागरिकता हेर्ने सहसचिव यादव कोइरालाज्यूलाई एनआरएन कार्ड नलिएका विदेशी नेपाली मूलका विदेशी नागरिक होल्डरहरूलाई चाहिँ हामीहरू बाध्यात्मक परिस्थिति एनआरएन कार्ड नलिएकाहरूलाई नागरिकता दिन बाध्य हुन सक्दैन होला भनेर हाम्रो राय प्रस्तुत भएको अवस्था छ। त्यसले गर्दा मैले हजुरहरूलाई मेरो एनआरएन कार्ड सेल गर्नलाई भनेको होइन, यो कानुनले व्यवस्था गरेको कुराहरूप्रति हजुरहरूले आदरपूर्वक मैले भन्ने गरेको छु, आज बिहान पनि भनेको छु।
यो कानुन र नुनको बडा अप्ठ्यारो सम्बन्ध छ। जुन देशको नुन खाइन्छ त्यो देशको कानुन मान्नपर्छ। तपाईँ नुनका अगाडि का लगाइदिनुहोस्, त्यो कानुन बन्छ। तपाईँ अमेरिकाको नुन खाइराख्नु भएको छ, यहाँको कानुन मान्नपर्छ। तपाईँ नेपालको संविधानले दिएका कुराहरू, नेपालको कानुनले दिएका कुराहरू जब त्यहाँ मान्न तपाईँहरूले मान्न स्वीकार गरिसकेको अवस्था छ, एनआरएनले स्वीकार गरिसकेको अवस्था छ भनेपछि त्यो कानुन मान्ने हो भने त्यहाँ नेपालको नागरिकता लिनु पनि त्यहाँको नुन खान जानु जस्तै हो। र हामी त्यही देशको नुन, उहाँले भनेको शब्दप्रति उहाँले माटो गनाउँछ भन्नुभयो। माटो कहिले गनाउँदैन, माटोको बासना आउँछ। माटो कहिले गनाउँदैन, मुटु कहिले गनाउँदैन, बासना आउँछ। तपाईँहरूको जिउमा नेपालको माटोको मग मग बासना आज गनाएर आउने भाइहरूबाट पनि मैले पत्ता लगाएको छु। उहाँहरूसँग नेपालको माटो बासना आएको फेला पारेको छु मैले। म यो मञ्चबाट हजुरहरूलाई के अनुरोध गर्छु भने एउटा पावर अफ एटर्नीको हकमा पनि हजुरहरूलाई एनआरएन कार्ड लिन बाध्यात्मक परिस्थिति आएको छ। कानुनले पनि बाध्यात्मक परिस्थिति ल्याउँदै गरेको महसुस मलाई भएको छ। मैले एनआरएन कार्ड इस्यु गर्नु एनआरएन कार्डको एउटा पक्ष छ र म केही महिना पछाडि नेपालको संविधानमा लेखिएका कुराहरू, नेपालको ऐन कानुनले बोलेका कुराहरू र पार्लियामेन्टले पास गरेको भोलिपल्ट म कहाँ थाउजन्ड्स एन्ड थाउजन्ड नेपालको नागरिक, गैर आवासीय नेपाली नागरिकको कार्डहरू आउँछन्, मैले के आधारमा दिने भन्ने क्वेसन उठेको छ। त्यसले गर्दा हजुरहरूलाई मेरो अनुरोध, एनआरएन कार्ड होल्ड गरौँ, त्यसले फाइदा हुनु पनि हुनसक्छ। एनआरएन कार्डले नेपालबाट दिने सुविधाहरू अहिले पनि पाइराखेको अवस्था छ। भिसाको फ्री वेभ गरेको छ, 3 महिनासम्मलाई अहिले भिसाको लाग्दैन, घर जग्गा राख्न बेच्न सबै सुविधा दिएको छ। अब नागरिकता त्यसैको आधारमा दिनुपर्ने परिस्थिति आयो भने म यही मञ्चबाट हजुरहरूलाई यो विषयमा हाम्रो जुझारु एकता कायम गर्नुपर्छ भन्ने मैले ठानेको छु। मेरो अग्रज मित्रहरूले त्यो विचार गरेर यसलाई कसरी अगाडि बढ्ने कुराहरू, कसरी अगाडि जान सकिन्छ, एनआरएन कार्ड होल्ड नगरिकन म एनआरएन हुँ भन्ने कि एनआरएन कार्ड लिएर म एनआरएन भन्ने हो, त्यो कुरो चाहिँ तपाईँहरूको छलफलबाट केही निष्कर्ष निस्कियोस् र यसले नेपाल सरकारप्रति एकताबद्ध भएर हामी सहयोगी रूपमा अगाडि बढ्छौँ भन्ने कुराहरू हजुरहरूले नेपाल सरकारलाई बुझाइदिनुपर्ने परिस्थिति छ। यति भन्दै म बिदा चाहन्छु।
धन्यवाद।
धन्यवाद तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले यहाँ एउटा तपाईँहरूलाई एउटा जानकारी र अनुरोध के गर्न लागिरहेको छु भने समयको कारणले गर्दा मैले यहाँ बोल्नुपर्ने धेरै साथीहरू हुनुहुन्छ, अग्रज साथीहरू, हाम्रो पुन्जी हुनुहुन्छ, हरिहरजी हुनुहुन्छ, हाम्रो शङ्कर भाइ हुनुहुन्छ, हाम्रो शङ्कर दाई, अब हाम्रो रविन्द्र राई होइन, अब चिन्काई दाईहरू हुनुहुन्छ होइन। अब त्यस कारणले गर्दा म अहिले भर्खर हाम्रो उत्तम सरले पनि भनिसक्नुभयो, उहाँहरूलाई स्वागत दिनको लागि तपाईँहरूलाई दुई शब्द स्वागतको शब्द राख्न इच्छा गर्नुहुन्छ भनेदेखि प्लिज, यो त यो हाम्रै कार्यक्रम हो, तपाईँ हाम्रै कार्यक्रम हो, त्यस कारणले गर्दाखेरि
इच्छा त थियो तर अब नगरौँ, अलिक ढिला भइसक्यो।
हामी इच्छा भएर आयौँ, यो सबै इच्छा हो, त्यही हो हामीलाई त्यति आयो। हाम्रो चाहिँ प्रेमराजा दाई, अब चाहिँ ऋषिजी, अब उहाँ एकै ठाउँको मान्छे। प्रेम दाईको त मेरो घर आँगनै जोडिया, मेरो आफ्नै दाई।
ल यहाँ एउटा आयो, हाम्रो मणि दाईले स्वागत कविता, सानो छोटो कविता मात्रै हो।
एउटा कविता लेखिदिइहाल्छु मैले उहाँहरूको लागि, खासमा उहाँको लागि मात्रै होइन कि गीत नाच्ने, गीत गाएर नाच्नुहुन्छ।
छोटो गर्नु है, लामो नगर्नु।
तपाईँलाई टाइमै थिएन।
त्यो व्यक्ति जो सम्मानित आज भइरहेको छ र त्यो व्यक्ति जो भोलि सम्मानित हुनेवाला छ, त्यसको अनरमा एक मुष्ट लेखिएको स्यालुट हो, सलाम हो। र now this is a salute for those deserving people who have been honored today and who will be honored in future. So this is a short poem that I'm going to read. मेरो नाम मणि नेपाली कँडेल है। जय मातृभूमि नेपाल। ऊ मेघ झैँ गर्जन सक्छ, दुःखमा आँसु दर्कँदैन, उन्नतिको शिखरमा लम्कन्छ, बीच बाटोमै फर्कन्छ। उदार छाती छ उसको, माग्नेसँग तर्कँदैन, मलम लगाउँछ घाउहरूमा, कहिल्यै नुनचुक छर्कँदैन।
वाह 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 भनेर ममा।
कर्म नै उसको पूजा हो, कर्म नै उसको पूजा हो, सेवा नै उसको धर्म। सबैको भलो गर्छ ऊ, पार्दैन कोहीलाई मर्म।
वाह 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 वाह।
आफू भलो त जगत भलो, आफू भलो त जगत भलो, चरितार्थ भएको छ आज। आफू भलो त जगत भलो, चरितार्थ भएको छ आज। सम्मानित भएको छ सबैबाट, जनसमुदायको माझ, जनसमुदायको माझ। Let's give them a big hand.
धेरै धेरै धन्यवाद मणि पनेरुलाई मिठो रचनाको लागि। अब हामीसँग कार्यक्रमको लगभग अन्तिम अवस्थामा आउन लागेको छौँ, हामीसँग समय पनि थोरै छ।
को लाग्दैन भने त्यो।
त्यसैले आजको अब विचार, आफ्नो भनाइ विचार राखिदिनु हुनको लागि सम्मानित हाम्रो महावाणिज्य दूत तथा उहाँ हाम्रो क्यालिफोर्निया निवासी पनि हुनुहुन्छ, महावाणिज्य दूत ऋषि ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you दीक्षाजी। यस सम्मान समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मेरा आदरणीय दाई महावाणिज्य दूत प्रेमराजा महतज्यू, राजन थापाज्यू, Dennis Lions, HS S1, all distinguished guest, मेरा सम्पूर्ण आदरणीय मान्यजनहरू, यस हलमा म देखिरहेको छु मैले सबैजनालाई शिर नुहाएर मान्नुपर्ने हुन्छ। मभन्दा सबै सिनियर हुनुहुन्छ र सबै मेरा आदरणीय हुनुहुन्छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। आज यस समारोहमा पूर्ण बानियाजी, एनआरएन क्यालिफोर्निया च्याप्टर र यस बे एरिया नर्दर्न क्यालिफोर्नियाका सम्पूर्ण सङ्घ संस्थाहरूले र जुन सम्मान समारोह राख्नुभयो त्यसको लागि म यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र म यहाँहरूप्रति धेरै आभारी छु। र काम गर्ने क्रममा म आज वाणिज्य दूत भएर जति सेवाहरू गरेँ र जति गर्न सकिनँ त्यसको लागि म यहाँहरूसँग माफी माग्न चाहन्छु र आउने दिनमा नयाँ नेतृत्व, नयाँ जिम्मेवारी, जुन दायित्व बोध लिएर म यहाँ अगाडि आइरहेको छु त्यसलाई म पूर्ण रूपमा यहाँहरूले चाहेको जस्तो महावाणिज्य दूत बनेर देखाउने कोसिस गर्नेछु। र यहाँ हामी नेपाल एम्बेसीको कार्यक्रमहरू आज हिजो क्यालिफोर्नियाको साउदर्न पार्टमा भयो, आज हामी नर्दर्न पार्टमा छौँ र म भर्खरै महावाणिज्य दूतमा एउटा पदोन्नति भएको छु। त्यसको लागि म नेपाल सरकार, महामहिम राजदूत डाक्टर अर्जुन कार्की, आदरणीय प्रेम राजा महतज्यू, एम्बेसी परिवार र क्यालिफोर्नियाका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण साथीहरू, यहाँका सम्पूर्ण दिदीभाइ तथा दिदीबहिनीहरूप्रति म पुनः आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफ्नो काम गर्ने सिलसिलामा आफूले जानेको, बुझेको र आफूले सिकेका कुराहरूलाई समुदायलाई सिकाउने कोसिस गरेको छु र भोलिका दिनमा पनि त्यो प्रयत्नलाई म कन्टिन्यू रूपमा अगाडि बढाउनेछु र नेपाली समाजले पाउन सक्ने सेवा एउटा अवैतनिक वाणिज्य दूतको हिसाबमा मैले र आफ्नो दायराभित्र पर्ने कार्यहरूलाई म पूर्ण रूपमा अगाडि बढाएर अगाडि बढ्नेछु। र म यहाँ सानो कुराहरू भन्न चाहन्छु जुन दूतावासको सेवाहरू हामीले यहाँभन्दा अगाडि पनि दिएका थियौँ र अहिले हाम्रो आदरणीय चक्र कुमार सुवेदीज्यू यहाँ आउनुभएको छ र उहाँले जति धेरै कुराहरू गर्नुभयो, मैले भन्नुपर्ने कुराहरू पहिल्यै भनिसक्नु भएको थियो, केही कुराहरू बाँकी थियो, पछि भन्दैछु भन्दै थिएँ, उहाँले फेरि भनिदिनु भयो। मलाई त्यो कुराहरू यहाँहरू सबैले चाहिँ सुनिसक्नु भएको छ, मेरो भागमा त्यो छैन अहिले। तैपनि म यहाँहरूलाई एउटा चाहिँ के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूले नेपाली एम्बेसी, नेपाली दूतावासमा एउटा कर्मठ, एउटा निष्ठावान, एउटा अति नै लगनशील कर्मचारीको रूपमा द्वितीय सचिव चक्र कुमार सुवेदीलाई पाउनुभएको छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लागि एकचोटि ताली।
उहाँ साह्रै अशक्त हुनुहुन्छ, तपाईँहरूले उहाँ बोलिरहँदा उहाँको हात कामेको देख्नुभएको थियो होला, कतिले नोटिस गर्नुभयो भएन। उहाँ क्यालिफोर्निया आउने क्रममा आफ्नो नितान्त व्यक्तिगत भ्रमणमा आउनुभएको हो र यो अवसरमा मसँग कन्ट्याक्ट भइरहँदा पूर्णजीसँग, हाम्रो कृष्ण केसीसँग कम्युनिकेसनमा हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो म क्यालिफोर्निया जाँदैछु भने मेरो व्यक्तिगत कुराहरूलाई राखेर पनि म नेपाली जनतालाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई केही सेवा दिन चाहन्छु, समस्याहरू के के हुन् हामीलाई पोइन्ट आउट गर्नुहोस् भन्नुहुन्थ्यो र हामी कम्युनिकेसनमा थियौँ र दूतावासले त्यसको लागि पनि धेरै सहयोग हाम्रो दूतावासबाट पनि भयो। म दूतावासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले लस एन्जलसमा एमआरपीको र ट्राभल डकुमेन्टका कुराहरू गऱ्यौँ, त्यहाँ पनि राम्रोसँग कार्यक्रम भयो। आज यहाँको वातावरण धेरै राम्रो थियो र यहाँभन्दा गएको समयमा पनि एमआरपी बनाउने क्रममा पूर्ण बानिया, कृष्ण केसीजी, उत्तम कार्कीजी लगायत जति पनि सङ्घ संस्थाहरूले लागेर काम गर्नुभयो र जनताको सेवाको लागि तपाईँहरूले जुन समय खर्चिनुभयो त्यसको लागि पुनः म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै क्रममा हामी बाटोमा आउँदै गर्दा हिजो आदरणीय दाई, मेरो दाइदूत भन्नु पऱ्यो, अघि भाइदूत भन्नुभएको थियो, म दाइदूत भन्नु पऱ्यो। दाइदूतले मलाई चाहिँ म फोनमा कुरा भइरहँदा कहाँ जाँदैछौ भन्ने कुरा आयो। म त आज सान फ्रान्सिस्को जाँदैछु, यहाँ एमआरपीको प्रोग्राम छ बिहानदेखिको, बेलुका चाहिँ यस्तो यस्तो प्रोग्राम सेट भएको छ भनेपछि ए ल म हिँडेँ, मैले टिकट काटेँ म हिँडेँ भन्नुभयो, दाइ आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा माया, एउटा भाव, एउटा सहयोग भनेको यही नै हो जुन मैले मेरो दाइलाई, मैले मेरो नेपाली समाजका मेरा आमा बुवा दिदीभाइ तथा दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई जे दिन सक्छु, जुन व्यवहार मैले प्रेमराजा महतबाट सिकेको छु त्यो तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। र भोलिका दिनमा मेरो व्यक्तिगत रूपमा मैले गर्ने हरेक कार्यहरूमा तपाईँहरूको सहयोग हुनेछ। जुन खुसी तपाईँहरूले पाउनुभयो म त्यही कुरो फेरि दोहोऱ्याउन चाहन्न, जुन कुरो हाम्रो सचिवजीले भनेर गइसक्नु भएको छ, आदरणीय दाइ प्रेमराजा महतजीले भनिसक्नु भएको छ। र त्यसको लागि यहाँहरूले जुन कोसिस गर्नुभयो, जुन आवाजहरू उठाउनु भयो र जुन आवाजहरूलाई सम्बन्धित ठाउँमा पुर्याउनु भयो र त्यो आवाजहरू सुनिएको छ। म त एउटा कर्म गर्ने मान्छे हो, कर्म गरेको छु, मेरो ड्युटी थियो, मैले ड्युटी पुरा गरेको छु। त्यसमा हाम्रो जुन सङ्घ संस्थाहरूले जुन भूमिका खेल्नुभयो, व्यक्तिगत रूपमा राजनीतिक पार्टीसँग सम्बन्ध हुनुभएका साथीहरूले जुन भूमिका खेल्नुभयो, जसरी कसरत गर्नुभयो, त्यसको लागि प्रत्येक साथीहरू, सङ्घ संस्थाहरू र जसको पहुँचमा जसले भूमिका खेल्नुभयो उहाँहरू सबै यसको धन्यवादको पात्र हुनुहुन्छ। हामीले सेवा पाउने कुरो हो। भोलि हामीले एम्बेसी वासिङटन डिसी जानुपर्ने वातावरण र त्यो समस्यासँग हामी आज टाढा हुने स्थिति आइरहेको छ र हाम्रा सेवाहरू हाम्रै घर दैलोमा सेवाहरू भोलि कुनै न कुनै हिसाबमा हामीले त्यो सेवाहरू पाउँछौँ। त्यसको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यो संस्थाको इज्जत गर्न र यसलाई संरक्षण गर्न र सहयोग गर्न ठुलो भूमिका खेलिदिनु हुनेछ। र यसको भोलि यहाँ कन्सुलेट अफिस आएर बसिरहँदा अथवा राजदूतावासको कुनै सेवा भइरहँदा यदि त्यसलाई बचाउन सकिएन भने आज हामीले पाएको जुन सेवा र सुविधामा प्रश्न चिन्ह उठ्न सक्छ। त्यो भएर हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीको, क्यालिफोर्नियावासी नेपालीहरूको, वेस्ट कोस्टमा बस्ने सम्पूर्ण नेपालीहरूको ठुलो भूमिका हुनेछ। यसको संरक्षण तपाईँहरूको कर्तव्य हो, हाम्रो कर्तव्य हो। यसलाई यहाँहरूले मनन गरिदिनु होला। यो जुन एउटा गहन विषय पनि छ, भोलिको दिनमा संस्थालाई एउटा राजदूतावासको एउटा निकाय हामीले कसरी पहिचान दिने, हाम्रो दूतावासले काम गरेको छ कि छैन र तपाईँहरूले काम दिने कि नदिने, काम दिएर बिजी बनाउन सक्नुभयो, काम भयो भने निकाय चल्न सक्ला, भएन भने त्यहाँ पनि प्रश्न चिन्ह आउँछ। त्यो भएर तपाईँहरूको भूमिका हामीहरू सबैको एउटै भूमिका हुनुपर्छ र यसको संरक्षण आवश्यक छ। यसको लागि तपाईँहरूको हरेक पल सहयोगको अपेक्षा म राख्दछु। र हाम्रो अहिले फेरि म एकचोटि चक्रकुमार सुवेदीजीको नाम लिन चाहन्छु। उहाँले हिजो बेलुका पनि सायद हामी 1:30 बजे सुत्दै थियौँ, उहाँ काम गर्दै हुनुहुन्थ्यो, नेपालमै काम गर्दै हुनुहुन्थ्यो। अनि मैले सुत्नु पर्दैन, सुत्नुहोस्, तपाईँलाई सन्चै छैन भने म सुत्छु भन्नुहोस्, मेरो काम छ नेपालमा, यो पासपोर्टको धेरै कुरा सोध्नु छ भनेर म त निदाइहालेँ। बिहान फेरि एकचोटि बिउजेछु, 5 बजी हेरेको, फेरि नेपालमै कुरा गरिरहनु भएको रहेछ। तपाईँ सुत्नु भएन भनेको, होइन सुत्या चाहिँ छैन, अब एकछिन चाहिँ सुत्छु भन्नुभयो। कहिलेकाहीँ चाहिँ उहाँ अघि भनि नै सक्नुभयो भने कहिलेकाहीँ चाहिँ सुत्नु पनि हुन्न।
काम भनेपछि पहिला उहाँलाई आज पूर्णजीले खाना आउने बेलामा नि 1 घन्टा जति त तान्नु पर्यो होला भनेपछि व्रत बस्छु नि भन्नुभएको थियो।
व्रत बस्छु भन्नुभएको
काममा भनेपछि त्यति चाहिँ उहाँको लगनशील छ, त्यति राम्रोसँग काम गर्नुहुन्छ। र यो सेवाहरू जुन भन्नुभयो अघि एनआरएनको कार्ड सम्बन्धी र अरू जुन यहाँहरूलाई जानकारीमूलक जुन कुराहरू दिनुभयो र एउटा दूतावासको सचिवले आफ्नो भूमिकामा गर्नुपर्ने कामको जुन एउटा डिटेल उहाँले भन्नुभयो, जुन कर्तव्य, जुन काम, जुन लगनशील र जसरी काम गर्नुपर्छ भन्ने कुराहरू भन्नुभयो, सायद यहाँभन्दा अगाडि तपाईँहरूले त्यस्तो भाषण सुन्नु भएको थिएन होला, आजै नै पहिलोचोटि हुनुपर्छ। र उहाँको परिवार र उहाँहरूको एउटा कूटनीतिकसँग सम्बन्धित र काम गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ भन्ने भावना र राजदूतावासलाई एउटा पहिचानको रूपमा चाहिँ नेपाली जनताको बिचमा एउटा पपुलर बनाउनुपर्छ र सेवामुखी हुनुपर्छ भन्ने जुन भावना बोकेर उहाँ आज यहाँ पनि हुनुहुन्छ, दूतावासमा पनि भइरहनुहुन्छ र भोलि पनि तपाईँहरूलाई डाइरेक्ट उहाँसँग सम्पर्क राखेर कामहरू लिन सक्नुहुन्छ। त्यसको लागि म हाम्रो चक्र कुमार सुवेदीज्यू, द्वितीय सचिव, उहाँलाई पुनः एकचोटि तालीले उहाँलाई स्वागत गर्न। र मेरो दाइ काम गर्ने क्रममा आदरणीय दाइ प्रेमराजा महतले मलाई धेरै कुराहरू सिकाउनु भएको छ। मैले जति सिकेको छु आफ्नो हिसाबमा अग्रजबाट सिकेको छु, तपाईँहरूबाट सिकेको छु। म त एउटा कर्म गर्ने र कर्मैमा विश्वास गर्ने मान्छे हो र भोलि पनि त्यही काम गर्नेछु। मेरो दायित्व बढेको छ, दायित्व बढेको महसुस गरेको छु। अबको आउने महावाणिज्य दूतको जुन भूमिकालाई गहन रूपमा म अगाडि बढाएर तपाईँहरूको सेवामा समर्पित हुनेछु भन्ने शब्द राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सम्माननीय उहाँलाई हाम्रो क्यालिफोर्निया वासीहरूको तर्फबाट धेरै धेरै कार्यकालको शुभकामना छ। लगभग लगभग हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। अब हामीसँग सभापतित्व गरिरहनुभएका पूर्णचन्द्र बानिया मात्र हुनुहुन्छ। यसको लागि योभन्दा अगाडि हाम्रो क्यालिफोर्निया च्याप्टरको डाइरेक्टर बिन्दु दिपा भट्टज्यूलाई धन्यवाद ज्ञापन गर्नलाई दुई शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दीक्षाजी। अनि त्यसमा उपस्थित क्यालिफोर्निया च्याप्टरका एनआरएन क्यालिफोर्निया च्याप्टरका सभापति श्री पूर्णचन्द्र बानियाज्यू, अनि त्यसै गरी डिसी न्युयोर्कबाट पुग्नुभएका महावाणिज्य दूत प्रेमराजा महत, अनि त्यसै गरी अहिलेको एनआरएन युएसएको उपाध्यक्ष डी भट्टराईज्यू, त्यसै गरी नवनियुक्त महावाणिज्य दूत ऋषि ढकालज्यू, अनि त्यसै गरी लायन्स क्लबको डिस्ट्रिक्ट गभर्नर राजन थापाज्यू, अनि त्यसै गरी उहाँ लायन्स क्लब Council चेयरज्यू र सम्पूर्ण पत्रकारज्यूहरू अनि सम्पूर्ण पदका पदाधिकारीज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई आजको यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा म र मेरो म व्यक्तिगत तर्फको दिपा भट्ट र क्यालिफोर्निया च्याप्टरको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु।
Council chair.
आज जहाँसम्म लाग्छ आजको यस कार्यक्रम यो एमआरपी पासपोर्ट बनाउने कार्यक्रमले धेरैजना लाभान्वित हुनुभएको होला जहाँसम्म लाग्छ। र अझ पनि उहाँले फेरि पनि अर्को चरणमा पनि म सहयोग गर्छु, त्यस्तो पासपोर्ट नहुनेहरूलाई फेरि पनि बनाउँछु भन्नुभएको छ। जहाँसम्म लाग्छ यो धेरै महत्त्वपूर्ण काम भएको छ र यहाँहरू सबैको सहभागितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिपा भट्टज्यू। अब आजको कार्यक्रमको लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। यो क्यालिफोर्निया च्याप्टरले गरेको सानो अनुरोधलाई यहाँहरूले स्वीकारेर विशिष्ट हाम्रो पाहुना लगायत सम्पूर्ण उपस्थिति हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई च्याप्टरको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। अब आजको कार्यक्रम विसर्जनको लागि हाम्रो कार्यक्रमको सभापति गरिरहनुभएका क्यालिफोर्नियाका च्याप्टर प्रेसिडेन्ट पूर्ण बानियाज्यूलाई कार्यक्रमको विसर्जन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दीक्षाजी। आदरणीय यहाँ उपस्थित हुनुहुने मेरा अग्रज बुवाहरूले, मैले यहाँ देखिरहेको छु मेरो अभिभावक पनि आउनु भएको छ, दुर्गा दाहाल। म क्यालिफोर्निया पाइलटिङको दुर्गा दाहालकै कारणले गर्दा म पाइलटिङको, मैले त्यस कारणले मैले उहाँलाई अभिभावकको रूपमा मैले स्वीकारेको छु। त्यसै गरी हाम्रो गोविन्द दाई, सबभन्दा पहिला मैले हिमालय फेमा दाई नमस्ते भने, अब बाबु के छ कसो छ भनेर आशीर्वाद दिने र मलाई सजेसन गर्ने मान्छे यहाँ दुईवटा हुनुहुन्छ। त्यसै गरी हाम्रा अग्रज साथीहरू, सहकर्मी साथीहरू मैले यहाँ देखिरहेको छु। हाम्रो मणि दाई भयो, हाम्रो लक्ष्मी बहिनी, अब यहाँ सबैजनाको नाम लिएर मैले व्याख्या गर्दाखेरि चिनकारी पछाडि बसेर मुसुमुसु हाँसिरहनु भएको छ। पूर्ण बाबु तपाईँ त पूर्णमा जस्तै हुन्छ भन्नुहुन्छ होइन। अब मैले तपाईँहरू सबैको आशीर्वाद पाएको छु, त्यो आशीर्वादको कारणले गर्दा नै आजको यो कार्यक्रम मैले सम्पन्न गर्न मलाई हौसला र होस मिलेको छ। आदरणीय मेरा सम्पूर्ण अग्रज साथीहरू, यसै गरी हामीहरूको निमन्त्रणा स्वीकारेर पाल्नुहुने हाम्रा, म यताबाट नाम लिन्छु, मलाई माफ गर्नुहोला, पोर्टफोलियो मिच्यो भनेर नभन्नुहोला। म तपाईँहरू सबै समान हो, हामी सबै समान हो। अघि भर्खर हाम्रो चाहिँ के अरे राजेनजीले भन्नुभयो नेपालीको माटो गनाउँछ, हाम्रो चाहिँ हाम्रोमा सरले भन्नुभयो नेपालीको माटो बास्ना आउँछ। हामीमा दुइटै आउँछ, राम्रो काम गऱ्यौँ नराम्रो काम गऱ्यौँ हामीमा नेपालीको बास्ना पनि आउँछ, नेपालीको गन्ध पनि आउँछ। त्यस कारणले गर्दा आदरणीय मेरा हाम्रा महावाणिज्य दूत प्रेमराजा महर्जनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ मेरील्यान्डदेखि हामीहरूको छोटो निमन्त्रणालाई एक शब्दमा स्वीकारेर तपाईँ क्यालिफोर्निया आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी मेरा अग्रज, मेरो त हाकिमै भन्नुपर्छ, हाम्रो चाहिँ के अरे एनआरएनसिसी अफ युएसएको भाइस प्रेसिडेन्ट दिल्ली भट्टराईज्यू, त्यसै गरी यहाँ अब हामीले स्वागत गर्ने व्यक्ति, हामी स्वागत गरेको व्यक्तित्व, तपाईँलाई पनि स्वागत छ। हाम्रो ऋषि ढकालज्यू, उहाँ चाहिँ भर्खर महावाणिज्य दूतमा प्रमोटेड हुनुभएको छ र आजको जुन एमआरपी पासपोर्टको काम गराउने क्रममा उहाँसँग सहकार्य गरेर, उहाँसँग कोअर्डिनेसन गरेर उहाँले पनि एमएससीमा पेपरहरू मिलाउने काममा धेरै सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा आज यो सम्भव भयो। यसको लागि मेरो धन्यवाद र साथसाथै तपाईँको कार्यकालको सफलताको पनि शुभकामना दिन चाहन्छु। र म मेरो आफ्नो संस्थाको तर्फबाट, म मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले तपाईँको कार्यकालमा गर्न सक्ने सहयोग र सुझाव सल्लाह म तपाईँहरूलाई दिन्छु र तपाईँसँग सहकार्य गरेर अगाडि बढ्छु। यसै गरी राजन थापा, हाम्रो नेपालीको ढुकढुकी, हामी ढुकढुकी बजाउँदै अस्ति रिनो गएका थियौँ, नभन्दै हाम्रो ढुकढुकी सफल भयो। अहिले हामीमा ढुकढुकी छैन, हामी उत्साहका साथ अगाडि बढेका छौँ। हाम्रो लायन्स डिस्ट्रिक्ट 4C3 का चाहिँ गभर्नर, हाम्रो एउटा नेपालीको अस्तित्व, नेपालीको बासना आदरणीय राजन थापाज्यू। र अनि मैले यहाँ भन्नै पर्छ, उहाँसँग एउटा शब्द राखेँ, ऋषिजीले भन्नुभयो, ऋषिजीलाई मैले भने तपाईँ पनि आउनुहोस् न, हुन्छ पूर्णजी तपाईँले बोलाउनु भयो म आउँछु। त्यस पछाडि दोस्रो कल मैले राजन थापालाई गरेँ। अब यहाँ हामीले एमआरपीको चाहिँ काम गर्दैछौँ, अनि त्यस पछाडि मैले राजनजी यसरी चाहिँ बेलुकी सानो एउटा सम्मान कार्यक्रम पनि राख्नु पऱ्यो भन्दाखेरि पूर्णजी राम्रो कामको लागि तपाईँलाई स्वागत छ, तपाईँले जहाँ युज गर्नुहुन्छ जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्। त्यस पछाडि मैले हाम्रो लक्ष्मी चौधरी बहिनीलाई कुरा गरेँ, फोन गरेँ, ए हुन्छ दाइ, के गर्नुपर्छ कसो गर्नुपर्छ, you can do it. That means we are proud, we have energy. त्यस कारणले गर्दा हामीले यो कार्यक्रम सफल हामीले अब सफल गर्न सक्षम भयौँ। यसै गरी मैले नाम लिनुपर्छ Lions Dennis, we are proud of you because we saw you here, you presence in our meeting, you recognize our leaders, you recognize our people, you say something good word, you tell them, how we can go. Thank you very much for that. र यसै गरी अब मलाई यसमा चाहिँ सघाउनु हुने हाम्रो चाहिँ बिन्दु सापकोटा बहिनी हाम्रो चाहिँ कल्चरल सब कोअर्डिनेटर हुनुहुन्छ। उहाँले चाहिँ दाइ एउटा चाहिँ डान्स कार्यक्रम पनि राख्नु पऱ्यो, म आउँछु, म तयार गर्छु भन्नुभएको थियो। तर के गर्ने, हामीले हल पाउन सकेनौँ, ठुलो ठाउँ भएन। बिन्दु बहिनी तपाईँ र हामी पछि नाचौँला, अहिले चाहिँ उहाँहरूले नचाउँ, तपाईँ चुप लगाएर बस्नुहोस्। त्यस बेलादेखि मैले खादा मात्रै होइन उडाएर स्वागत गर्छु। बिन्दु बहिनी त्यस्तो गर्नु। यसै गरी मेरो हाम्रो कार्य समितिको कोषाध्यक्ष हाम्रो प्रमोद जोशीजी हुनुहुन्छ। मैले एउटा गर्वका साथ मैले के भन्नुपर्छ भन्दाखेरि यो 2 दिनको प्रोग्राम हो। त्यो 2 दिनको प्रोग्राम कसरी अर्गनाइज गरेँ म आफै चकित भइरहेको छु। कसरी भन्नु होला भने एक हप्ता 2 हप्ता अगाडि अहिले यो बच्चाहरूको ग्रेजुएसन आदि इत्यादि गर्दाखेरि मेरो कार्य समितिका 4जना साथीहरू स्टेट बाहिर हुनुहुन्छ है, र पनि उहाँहरूसँग परामर्श लिएर सुरेनजीले हवाईमा बसेर पनि इमेल लेख्नुहुन्छ, के गर्नुहुन्छ। त्यसै गरी हाम्रो प्रमोद दाईहरू, दिपा बहिनीहरू, अब रामबाबुजी उहाँ एलएबाट पनि उहाँले चाहिँ के के गर्ने आदि इत्यादि भन्नुहुन्छ। अनि हाम्रो सन्दीप बाबु, त्यसै गरी हाम्रो पत्रकार मित्र, अब हाम्रो चाहिँ अब के अरे संस्थापक चाहिँ के अरे अध्यक्षज्यू, म पनि संस्थापक अध्यक्ष हो। त्यस कारणले गर्दा मैले प्राउडली तपाईँहरूलाई भनेको हाम्रो हरिहर दा जहिले पनि दाइ तपाईँले गरेको सार्वजनिक कार्यक्रममा आउँछु। हाम्रो लक्ष्मी पनि अगाडि बसेर नाचिरहनु भएको छ, उहाँ पनि नाच्नुहुन्थ्यो होला आज। उहाँ चाहिँ अब होइन हरेक एक्टिभिटिजहरूमा अगाडि बढिरहनु भएको छ। हाम्रो भाउजू हुनुहुन्छ होइन। अब यसै गरी हाम्रा सँग हाम्रो प्रेम भाइ बिहानदेखि आएर यहाँ खटेर सहयोग गर्नुभएको छ। उत्तमजी पूर्णजी, जसरी हुन्छ मान्छेहरू बढाउनु पऱ्यो है। मैले पनि फोन गरिरहेको छु, तपाईँले फलानालाई फोन गर्नुहोस्, फलानालाई फोन गर्नुहोस्, यसरी चाहिँ एमआरपीको चाहिँ काम सक्सेस गर्नुपर्छ आदि इत्यादि। मलाई सम्पूर्ण साथीभाइहरूबाट हाम्रो जोशी बाबु त्यहाँ बसेर अहिले निदाइरहेको छ, किनभने थाकिरहेको छ है। अब यी सबै अब हाम्रो चाहिँ के अरे यी युवा भाइहरूको जोस र जाँगरले गर्दा हामी जे जति काम गर्न सक्यौँ हामी सफलता हासिल गर्न सकेका छौँ। त्यसको लागि तपाईँ सम्पूर्णलाई यहाँ उपस्थित हुनुहुने, हामीहरूको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने, छोटो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने तपाईँ सम्पूर्ण साथीहरू, संस्थाको हिसाबमा हाम्रो चाहिँ अम्ब्रेला अर्गनाइजेसन न्यान्सीका पदाधिकारी साथीहरू, त्यसै गरी शनि सगरमाथाका साथीहरू उहाँ सन्दिगोदेखि आउनुभएको छ, क्रिएटिभ युथ क्लबका साथीहरू, व्हाइट जोनका साथीहरू, जनसम्पर्क समितिका साथीहरू, सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा यसै गरी कृष्ण केसी उहाँ फोन चलाइरहनु भएको छ, उहाँले पनि चाहिँ के अरे यो एमआरपी सक्सेस गर्नुपर्छ भनेर सुरुवात गर्ने मलाई डेभिस गएर हामीले कति 2 वर्ष अगाडि होइन
2014देखि अहिलेसम्म कन्टिन्यू गरिरहेको छु।
2014मा उहाँले चाहिँ डेभिसमा गएर अहिले पनि उहाँले चाहिँ धेरै ठुलो हेल्प गर्नुभएको छ।
Still doing.
सरी, म एउटा कुरा चाहिँ तपाईँहरू यहाँ धेरै साथीहरूलाई शुभकामनाको दुईवटा शब्द राख्नलाई हामीले समय दिनु पर्थ्यो, समयको पाबन्दीले गर्दा हामीले सकेनौँ।
अहिले फर्म सिद्धिएर मैले लिएर आएको।
छोटो समयमा छोटो एउटा अर्गनाइज गर्नु पर्यो, यसमा धेरै गल्ती कमजोरीहरू भयो होला, यसको लागि म क्षमा चाहन्छु। तर पनि मलाई आज धेरै निन्द्रा लाग्छ, यस अर्थमा निन्द्रा लाग्छ। यहाँ आज मैले देखेको बिहानको लाइन, ती मान्छेहरू, ती नेपाली दाजुभाइ दिदीहरू जो पासपोर्ट लिनबाट एउटा वञ्चित अवस्थामा हुनुहुन्थ्यो, जसको पासपोर्ट हराइएको अवस्था थियो, उहाँसँग कुनै निस्सा केही पनि नभएको अवस्था थियो। कतिपय साथीहरू त मैले यस्तो पनि देखेँ कि क्यालिफोर्नियादेखि नेभादा जान सक्ने अवस्था पनि नभएको साथीहरू, बाध्यात्मक परिस्थितिले त्यस्ता साथीहरूको आज हामीले सेवा प्रदान गर्न सकेका छौँ। त्यस कारणले गर्दाखेरि म थाकेको भए तापनि, भोको भए तापनि मलाई आनन्दको निन्द्रा लाग्छ। यो नै हाम्रो सेवा हो, हामीले गर्न सक्ने सेवा भनेकै यही हो, होइन? तपाईँहरूको एउटा हौसला र हिम्मतले तपाईँहरूले मलाई ऊर्जा दिनुहोस्, म तपाईँहरूको साथमा अगाडि बढ्छु, सधैँ म तपाईँहरूको साथमा काम गर्न म तयार छु। यति भन्दै तपाईँहरूको यति लामो समय यसरी एउटा धैर्य गरेर यहाँ बसिदिनु भयो। हाम्रा चाहिँ के अरे यस्ता अग्रज, यस्ता चाहिँ भोलिका चाहिँ के अरे।